नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा म पुराना राजनीतिज्ञ, पाका राजनीतिज्ञ, वामपन्थी नेता टीकाराम ढकालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। लामो समयपछि म उहाँसँग संवादमा जुटेको छु। त्यो यो बिचमा सरकारले गरेका काम कारबाही अथवा सुकुम्बासी बस्तीमा डोजर जसरी सरकारले लायो र सुकुम्बासीहरूको व्यवस्थापन गर्छु भन्यो, यो काठमाडौँको नदी किनारका सुकुम्बासी मात्रै हामीले हेरेका छौँ। देशैभरि झन्डै 20 लाख जति घरहरू ऐलानी जग्गामा बनेको अथवा सार्वजनिक जग्गामा बनेको, लाल पूर्जा नभएको स्थिति छ। र बालेन सरकारले डोजर हान्दा हान्दै काहीँ रासपाका नेताहरूका घर भेटेपछि अथवा रासपासँग आबद्ध मान्छेहरूका घर भेटेपछि रोकेको आरोप लाग्यो। यो बुटौलमा उहाँले हेर्नु भएको छ, टीकाराम ढकालले चितवनमा हेर्नु भएको छ, त्यहाँ समग्र हेरेर आउनु भएको छ। वास्तविकता के हो जस्ताको तस्तै हामी आज उहाँसँग संवादमा यो कुरा खोतल्ने प्रयास गर्नेछौँ। सँगै बालेन सरकारले अथवा बालेन शाहले संसदको रोस्टमबाट नेपालले भारतको भूमि मिचेको छ भन्दा जुन तरङ्ग पैदा भएको छ, यो के का लागि बोले, रवि लामिछानेले इन्डिया भ्रमणमा पाएको स्वागत र बालेनको अभिव्यक्तिको सामञ्जस्यता छ कि छैन, फेरि सुदन गुरुङमाथि विभिन्न प्रश्न उठेर उनी राजीनामा दिएर निस्किए र सरकारले बनाएको आयोगले धोइ पखाली गरेर सुदन गुरुङलाई फेरि यो सरकारले गृहमन्त्री बनाएको छ। उनले बडो महत्त्वाकांक्षी कुरा आजभन्दा 25 वर्ष अगाडि नारायणहिटी दरबारमा घटेको घटना, राजा वीरेन्द्रको वंश विनाश भएको कुराको म फाइल खोल्छु र त्यसको अनुसन्धान गर्छु भनेर भनेका छन्। यो कतिको सक्ने र सम्भव कुरा हो, यी सबै कुरा जोडेर म आजको चुरो कुरोको चुरो बहसमा टीकाराम ढकालसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, हजुरलाई पनि नमस्कार र सबै श्रोताहरूलाई, दर्शकहरूलाई पनि नमस्कार।
अब लामो समय भ्याली बाहिर रहनुभयो, त्यसमा पनि मुख्य गरेर यहाँ चाहिँ लुम्बिनी अञ्चलमै केन्द्रित हुनुभयो।
हो,
नारायणीको नारायणघाटमा पनि, देवघाटतिर पनि यहाँ पुग्नुभयो। यहाँ चाहिँ त्यहाँ रहँदा बालेन सरकारले सुरुवाती काम चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउने बाटो गर्यो। काठमाडौँका नदी किनाराका सुकुम्बासीलाई उठाएको हामीले देख्यौँ, तर यहाँले प्रत्यक्ष गएर नारायणघाटमा देख्नुभयो, बुटोलमा देख्नुभयो, अरू अरू ठाउँमा पनि देख्नुभयो। के छ खासमा भ्याली बाहिर यो सुकुम्बासी व्यवस्थापन अथवा सुकुम्बासी हटाउने अथवा डोजर चलाउने जुन सरकारले गरेको काम छ, त्यो यहाँले कस्तो देखेर आउनुभयो? यहाँले जस्तो देख्नुभयो त्यस्तै यहाँको मुखबाट हामी सुन्न चाहन्छौँ। मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। एकदम तपाईँले समय सापेक्ष कुरो उठाउनु भयो र प्रसङ्ग पनि राम्रै ल्याउनु भयो। मैले सबै श्रोताहरूलाई, दर्शकहरूलाई नै यो कुरो ध्यान दिएर पुरै सुनिदिनुहोस्। यसको बारेमा केही कमी कमजोरी भयो भने कमेन्ट गर्नुहोला। तर मैले के भन्न खोजेँ भने हाम्रो यो अहिलेको राजनीति उल्टोमुख बगिरहेछ के। कस्तो बगेको छ भने तपाईँको चाहिँ अब यिनी राजसभाका जतिसुकै नेता हुन् भने पनि यिनी नि चन्द्रलोकबाट झरेका त होइनन्, यही समाजबाट, यही वर्गबाट, यही चरित्रबाट हुर्केका मान्छे हुन्। अब हाम्रा कैयौँ विश्लेषक हुन्, बुद्धिजीवी हुन्, इतिहासमा हामीले विद्यावारिधि गरेका छौँ,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
भूगोलशास्त्रमा, खगोलशास्त्रमा विद्यावारिधि गरेका छौँ भन्ने मान्छेहरू पनि मैले यसो सुन्छु, विश्लेषण गरेको, यी सबै मान्छे हावामा बगेका छन् कि। तपाईँको यो सुकुम्बासी भन्ने शब्द नेपालको डिक्सनेरीमै छैन।
यो कहाँबाट आयो सुरुवात हुने?
यो सिक्किमबाट चाहिँ राजाले ल्याएर मान्छे राखे त्यहाँ नवलपरासीमा,
ए पहिला सुकुम्बासी राखे त्यहाँ हो?
सुकुम्बासी भनेर सिक्किमवासी हुन् के तिनी।
ए
सिक्किममा, सिक्किम भन्ने ठाउँमा सुक्किम भन्ने गाउँ रहेछ एउटा, सुकिम हजुर।
सुक्किम,
तिनी मान्छेहरू आयो। त्यतिखेर त यो महेन्द्र राजमार्ग बनेको थिएन, उनीहरू इन्डियातिर आएर उताकै रक्सौलतिर आएर घुमेर सिलगढी आएर होइन तपाईँको चाहिँ त्यहाँ ठुटीबारी झरेर नवलपरासी आएर बसे। राजाले फेरि यस्ता केही मान्छे खोजेर ल्याउँथे कि, जस्तै लयनसिंह बाङदेलहरू, अमर गुरुङहरू होइन, तपाईँको खोजेर ल्याउने क्रममा एउटा चाहिँ त्यो तपाईँको चाहिँ त्यो मुन्दुमको चाहिँ त्यो किराँतका चाहिँ मान्छेहरू होइन, लेखक साहित्यकारहरू, चक्रपाणी चालिसीहरू, के अरे सूर्यविक्रम गेवालीहरू होइन, तिनी पनि उतै सिक्किमतिरका हुन् कि।
अमर गुरुङहरू, ए चक्रपाणी पनि।
तपाईँ तिनी मान्छेहरू खोजेर ल्याउने क्रममा केही मान्छेले हामी पनि नेपालमा हामी मूल नेपालीवासी हौँ, हामीलाई नि यहाँ बसी खानु भएन, नेपालमा लगेर बस्न पर्यो भनेर भनेपछि राजाले मूल नेपालीवासीलाई विदेशमा भए पनि आउनेलाई दिनुपर्छ भनेर बर्माबाट, आसामबाट, मेघालयबाट, सिक्किमबाट आउने मान्छेहरूलाई यहाँ राख्ने चलन थियो। हुँदाखेरि नवलपरासी आएर बसे। पहिला त त्यहाँ बस्ती थिएन, जङ्गल फाँडे बसे। पुनर्वास कम्पनी भन्ने जो खडा गरेका थिए राजाका पाला होइन। त्यसपछि अनि त्यहाँ पुनर्वास कम्पनी भन्ने भुतामा थियो, बरघाट नगरपालिका पर्छ अहिले त्यो। पुनर्वास कम्पनीले चाहिँ नवलपरासी जिल्लाभित्र व्यवस्थापन गर्थ्यो होइन। त्यहाँबाट अनि त्यहाँ बसेछन्। अनि बाहिर पहाडबाट जाने मान्छेले होइन यहाँ त ठुलो बस्ती छ, यो के हो भन्दा सुक्किमवासी हुन् भनेर भने के, सुक्किमवासी होइन, सुक्किमवासी मान्छे हुन् भनेपछि सुक्किमवासी भनेको के हो त भन्दाखेरि सिक्किमबाट आएर बसेर तिनी सुक्किमवासी भएका हुन्। नेपालमा कस्तो भयो भन्दा अनि भूमिहीनहरू, पहाडबाट बाढी पहिरोबाट जानेहरू ती पनि घर त्यहाँ बसेको हुनाले केही नहुनेहरूलाई सुक्किमवासी भनेर भन्ने चलन चल्यो। तर नेपाली
भने राजा महेन्द्रले तिनीहरूलाई ल्याउनुभन्दा अगाडि नेपालमा सुकुम्बासी भन्ने नेपाली डिक्सनरीमा
शब्द त डिक्सनरी आज पनि छैन, भूमिहीन भन्ने छ भन्नु हो त। अङ्ग्रेजी यहाँ के भन्छ, ल्यान्डलेस भन्छ होइन, नेपालीमा भूमिहीन भन्छ। अब तपाईँ सुकुम्बासी भन्ने शब्द नेपाली डिक्सनरी नि अहिलेकाले राखे भए राखे होला नि, यो अहिलेको गुगलको जमानामा सुकुम्बासी भन्ने शब्द हुँदैन नेपालमा, अन्त नै छैन होइन। तर त्यहाँबाट चाहिँ सुरु भयो। राजा महेन्द्रको त पछिल्लो कालको कुरा गरेँ मैले, योभन्दा पहिल्यै हामी इतिहासमा जानुपर्छ कि हाम्रो मानवीय सभ्यता जो घुम्ती सभ्यता हो, जहाँ आहारा पाइन्छ, जहाँ सुविधा पाइन्छ, जहाँ चारो पाइन्छ त्यहाँ घुम्दै घुम्दै हिँड्ने हो नि त हाम्रो त मानव सभ्यतै त्यही हो। र धेरैजसो मानवहरू लेखको जरो कि औलको तरो, नदीको तरो भन्थे कि पहिला पहिला, कि लेखको काठमा गएर बस्ने र त्यहाँ जङ्गलमा बसेर गाई पाल्ने, भैँसी पाल्ने होइन, कन्दमूल खाने, तरुल खाने। ऋषिमुनि पनि लेखमा बसे, नदीका किनारमा बसे। अनि नदीबाटै सभ्यता बनेको छ। हाम्रो विश्व इतिहास पढ्दा नि चिनमा गएर हेर्ने हो भने हाङ नदीको किनारबाट सभ्यता बढेको छ होइन, बसेको छ। रुसमा नि नदीकै किनारबाट बसेको छ। हरेक ठाउँ चाहिँ नदीबाटै बसेको छ। तपाईँको इन्डियामा जाँदा नि ब्रह्मपुत्रको किनार, गङ्गा नदीको किनार र सिन्धु नदीको किनारबाट चाहिँ मान्छेहरूको सभ्यताको विकास भएको छ। त्यसबाट अहिले पनि भनिन्छ गङ्गा सभ्यता, सिन्धु सभ्यता र ब्रह्मपुत्र सभ्यता भनेर होइन। अब हाम्रो नेपालमा नि कर्णाली सभ्यता, कोशी सभ्यता, गण्डकी सभ्यता भनेर हामीले नि भनेका छौँ।
गण्डकी सभ्यता।
यी नदीका किनारबाट मान्छे बस्दै बस्दै सभ्यताको विकास भएको।
यहाँले त किताबै लेख्नु भयो नि काली गण्डकी।
मैले काली गण्डकी सभ्यताको थोरै अंश लेखेको छु, धेरै त पुराणहरूले व्याख्या गरेका छन्। म त्यही अध्ययनमा अहिलेतिर त्यतातिर गएको थिएँ कि म तराईतिर यतातिर त्यसलाई थप्न अलिक केही छुटेका चिजहरू छन्, त्यसलाई कसरी थप्न सकिन्छ भनेर गएको थिएँ।
ए अहिले पनि त्यही काली गण्डकी
मैले जाँदाखेरि म यही हुलमेल भएको थियो काठमाडौँमा। म जाँदा म 1.5 महिना बसेँ,
उहाँ यहाँ चाहिँ उता हुँदा यहाँ भएको थियो।
यहाँ भएको थियो। तर राजा महेन्द्रले के गरेका थिए भने काठमाडौँमा सुकुम्बासी नराख्ने भनेर, मतलब कि त्यही भूमिहीनहरूलाई काठमाडौँमा जग्गा नदिने भनेर उनले चितवन फान्ने, अन्त फान्ने, अन्त फान्ने, अन्त लाने। काठमाडौँमा 2072 सालसम्म जतिवटा आयोग बने, मेरो ख्यालमा 14औं नम्बरको आयोग हो यो 72 सालमा बनेको भूमि समस्या समाधान आयोग। त्यतिखेरसम्म 72 जिल्लामा मात्रै बन्थ्यो क्या आयोग, 3टा जिल्लामा बन्दैन थियो, यानि काठमाडौँ, भक्तपुर, ललितपुरका 3टा जिल्लामा बन्दैन थियो।
काठमाडौँ, भक्तपुर, ललितपुर।
किन भन्दा यहाँ चाहिँ मान्छेलाई जग्गा दिने जग्गा हुँदैन। राजा महेन्द्रले पहिला पनि शिवपुरी जलाधार क्षेत्र भनेर यो निकुञ्ज, शिवपुरी निकुञ्ज भनेर चाहिँ यहाँ राखे जङ्गल होइन, जलाधार क्षेत्र भनेर ठाउँ ठाउँमा राख्ने। अनि यो पहिला व्यवस्था त हेर्नुहोस्, पहिलाका राजाहरूले नै गरेका हुन् होइन। जस्तै किराँत राजाहरूका पाला जाने, फाँड्ने, बस्ने अब त्यो चलनै थियो। अनि लिच्छवी कालमा पनि कस्तो थियो भन्दा तपाईँको चाहिँ मन्दिरका नाममा जग्गा फाँड्ने, मन्दिरलाई आधा पैसा खेती लगेर दिने, आधा खेती आफूले खाने र तलसिङ चाहिँ मन्दिर हुने, आफू मोही भएर गुठीको जग्गा कमाएर बस्ने चलन लिच्छवी कालबाटै सुरु भएको हो। राजाहरूले चाहिँ त्यो छुट दिएका थिए। मल्लकालमा अझ त्यो अझ व्यापक भएर गयो होइन, मन्दिर बनाउने क्यार्ने क्यार्ने ती सबै कुराहरू भए। पृथ्वीनारायण शाहले के गरे अनि त्यसपछि अनि उसले के गरे भन्दा सेन वंशले तपाईँको चाहिँ त्यो सबै ठाउँ सरकारलाई कुदतिर, राज्यलाई कुदतिर, कुदका चाहिँ ठेकदार भनेर गाउँमा चाहिँ थरीहरू, उमाराहरू, मुखियाहरू, कोटालेहरू भनेर राखे। तिनले कर, भूमिकर तिर्ने, राजालाई बुझाउने।
अर्थात् दरबारलाई बुझाउने र खाने गर्ने चलन सेन वंशले गरे। सेन वंशकै पाला चाहिँ तपाईँको धेरै जग्गा चाहिँ तराईतिर बस्ती पनि बसे। अब किराँतहरूको राजाको चाहिँ सिङ्खु राजाले जब मौर्य वंशको राज्य आयो, मौर्य वंशको राज्य आएपछि मिच्दै मिच्दै आएपछि यहाँका नेपालका यिनीहरू पनि तर्सिए। मिथिलेश भन्ने राजाले चाहिँ आफ्नी छोरी चन्द्रावतीलाई दिएर मिथिला राज्य जोगाए। अनि यो किराँत राजाले सिङ्खु भन्ने राजाले चाहिँ पद्मावती भन्ने आफ्नी छोरी दिएर चन्द्रगुप्तका नाति अशोक चक्रवर्ती अशोक राजालाई छोरी दिएर यो पूर्वका राज्य जोगिए। पश्चिमतिर गएर 74,000 थारू यादव गुप्ताहरू काटिए, शुक्लाहरू होइन, यो कपिलवस्तु राज्यमा काटिए। कपिलवस्तु राज्य त्यतिखेर उहीँ पश्चिम मल्ल राज्य तक थियो। मल्ल राज्य भनेको तपाईँको चाहिँ उहाँ गङ्गापारी तक हो होइन। त्यसो हुनाले चाहिँ तपाईँको त्यो चाहिँ यो पहिल्यैदेखिको चलन हो। यो कुनै मान्छेले त अहिले यहाँ भन्दाखेरि यो कस्तो भाष्य निर्माण गरेका भन्दा हुकुमबासी भन्छन् कि मान्छेहरू होइन, कब्जा गरेको, सरकारी जग्गा कब्जा गरेको भन्छन्। कब्जा होइन, त्यो त सरकारको जग्गा सरकारको हो भने जनता नि सरकारका हुन्। आखिर सरकार बन्न त मतलब देश राष्ट्र बन्न त चारवटा चिज त अनिवार्य हो होइन।
तर भएकाहरूले पनि, जस्तो आलिसान महल भएकाहरूले पनि, सम्पत्ति प्रशस्त भएकाहरूले पनि सरकारी सार्वजनिक जग्गा जो सरकारकै नाममा छ त्यो जग्गा हडपेर त्यहाँ घर बनाएको देखियो नि,
होइन, म आलिसान महलको बारेमा दोस्रो आउँछु होइन, पहिला इतिहास म भन्छु र होइन, मैले अहिले भनेको भाष्य त्यो छ, त्यहाँ पनि म आउँछु।
तिनलाई हो क्या हुकुमबासी? हुकुमबासी भने चाहिँ तिनलाई हो कि
त्यसपछि तपाईँको चाहिँ अनि पृथ्वीनारायण शाहले के गरे भन्दाखेरि सेनले चाहिँ धेरै ठाउँ बस्ती बसालिसकेका थिए, मल्लहरूले नि बसाले, उनीहरूले गुठीका नाममा बसाले। तपाईँ पाल्पा गएर हेर्नुभयो भने त्यो बर्तन बजारदेखि माथिको भाग सबै नारायणथानको गुठीको नाममा छ कि, त्यो अहिले पनि गुठी नै हो त्यो जग्गा। मान्छेले बनाए, कब्जा गरे, घर बनाए, बसे, ती सबै मान्छे नै अहिले त्राइमाम छन् कि होइन। तपाईँको रेडी जानुभयो भने अर्गेलीको त त्यत्रो सिङ्गो फाँटै चाहिँ ऋषिकेश मन्दिरको गुठी हो। रेडीको बजारको आधा बजार चाहिँ हाम्रो गुठी हो। अब रेसुङ्गाको गुठी त कति छ कति छ तपाईँको होइन। यस्ता गुठी चलाउने चलन सेन वंशले चलाएको थिए, मन्दिर बनाउने खाने। अब भैरवस्थानको गुठी थुप्रो हाम्रो गाउँ तक फैलिएको छ होइन। यस्तो चाहिँ गरिने चलन थियो। त्यसलाई पृथ्वीनारायण शाहले के गरे भने पछि राज्य अलि बलियो गराउनु पर्यो, फौज बनाउनु पर्यो, फौज गठन गर्न पर्यो भनिसकेपछि अनि 6 खण्डको 1 खण्ड तिरो लगाइदिए उनले। उत्पादनको 6 खण्डको 1 खण्ड राज्यलाई बुझाउने भनेर भने।
5 खण्ड चाहिँ आफूले खाने,
5 खण्ड आफूले खाने, अब गुठीको गुठीले खाने भयो, व्यक्तिको व्यक्तिले खाने भयो,
1 खण्ड राज्यको नाममा जाने भयो।
तर त्यहाँ नियम बनाए। के नियम बनाए भने पानीघाट, मसानघाट, अनि तपाईँको सन्धि सर्पण, अनि पानी पँधेरो,
देवथल,
देवथल, शिवालय, देवालय होइन, अनि तपाईँको चाहिँ कोर्ट, मन्दिर होइन,
यी सार्वजनिक सम्पत्ति
यिनी चाहिँ छुन नपाइने। अनि कसैले चाहिँ कतै, अनि फेरि वन पनि चाहिन्छ मान्छेलाई भनेर रानी वन भन्ने दर्ता गरिदिए, लिखितै गरे।
लिखितै गरे यी सबै
त्यो रानी वनको चाहिँ सनद भन्ने हुन्थ्यो, त्यो प्रमाणलाई सनद भन्थ्यो।
पृथ्वीनारायण शाहकै पालामा।
पृथ्वीनारायण शाहकै पालामा हो हजुर। सनद भन्ने दिन्थ्यो कि पूर्व फलानाको सिमाना, पश्चिम फलानाको सिमाना, उत्तर फलानाको सिमाना, यदि 4 किल्लाभित्रको यो रानी वन कायम गरिएको छ भनेर चाहिँ पृथ्वीनारायण शाहका पालामा रानी वन भनियो त्यसलाई। अहिले त्यसलाई राष्ट्रिय वन भन्छन् होइन। रानी वन प्रत्येक गाउँमा एउटा अनिवार्य हुन्थ्यो। त्यसको रेखदेख चाहिँ त्यो उसले गर्थ्यो, त्यो चिताइदार भन्ने हुन्थ्यो एउटा, त्यसको चौकीदारलाई चिताइदार भन्छ कि, चितुवासित नै लडेर त्यसले वन रोक्ने हुनाले चिताइदार। अनि तपाईँको त्यसलाई चाहिँ आनोमानो उठाएर गाउँलेले दिने र चौकीदारलाई सार्वजनिक रूपमा कहिलेकाहीँ यसो घाँस दाउरा सडे गलेको जर्नालाई उपयोग गर्ने भन्ने चलन थियो, अहिलेसम्म छ यद्यपि गाउँमा होइन।
त्यो चौकीदारलाई
त्यसरी चाहिँ पृथ्वीनारायण शाहले लगाइदिए। त्यसपछि के गरे भने त्यो पहिला पहिला करको चाहिँ अलिक थोरै थोरै बुझाए हुन्थ्यो। उनले के भन्यो भने राजा प्रजा मोटा भयो भने भण्डार बलियो हुन्छ, भण्डार बलियो भयो भने दरबार बलियो हुन्छ भनेर एउटा उनले चाहिँ दिव्य उपदेश गरे। गरेपछि जनताले 6 खण्डको 1 खण्ड यहाँतिर होइन, 5 खण्ड तिमीहरूले अरू अरू देवालय शिवालय कहाँ कहाँको गुठी छ के के छ व्यक्तिले खाऊ। र गाउँका थरीहरूलाई नै आदेश गरे, जिम्बाल मुखिया ती तालुकदारहरू जे जे थिए तिनलाई नै आदेश गरे, यसरी यसरी लिनु र यसरी दिनु भनेर। त्यसपछि अनि उनीहरूले के गरे भन्दा त्यहाँ त राजा रजौटाहरू थिए, पृथ्वीनारायण शाहका पाला त होइन, उनले तोक दिए कि जस्तै पश्चिमतिर हाम्रो पश्चिम कर्णाली प्रदेश हो हाम्रो खास होइन, हामी अहिले जे प्रदेश भने कर्णाली प्रदेशका हामी गण्डकबारीका मान्छेहरू, हामीलाई कस्तो लगाइदिए तिरो भने 4000 पर्वतले तिर्नुपर्ने क्यास 4000 बराबरको के, त्यतिखेर त पैसा थिएन। 4000 पर्वत, 6000 गुल्मी, 12,000 प्युठान, 22,000 जुम्ला, 24,000 हुम्ला। सबभन्दा धनी चाहिँ हुम्ला होइन। त्यो किनभने हुम्ला त उताको त्यो ग्रिन बेल्ट पनि नेपालमा थियो, त्यो तिब्बतको त्यो ब्रह्मपुत्र नदीको यता र सिन्धु नदीको यताको भाग त हुम्ला राज्यभित्र पर्थ्यो। सबभन्दा धनी राज्य आजभन्दा 150 वर्ष पहिला, 200 वर्ष पहिला हुम्ला हो। त्यसरी उसलाई 24,000 लाग्थ्यो त्यो कर, हेर्नुहोस् होइन।
अनि कसरी धनी भयो त त्यहाँ त तपाईँको नुन पनि आज,
जग्गा पनि धेरै, नुन खाने, सुन खाने, त्यो सिधे नुन खाने, अब हिरा खाने,
अनि त्यो व्यापार चाहिँ कहाँ हुन्थ्यो त त्यहाँ?
व्यापार त त्यहाँ उत्पादन हुन्थ्यो, संसारभरि हुन्थ्यो। त्यो बेलाको हिसाबले होइन, भोट भारत व्यापार हुन्थ्यो।
त्यहाँबाट
प्युठान भनेको त पुलिस राखेको, पियुष राखेको भएर प्युठाना हो, गुल्मा राखेको भएर गुल्मी हो।
रोल्पा चाहिँ किन भएर रहेछ?
रोल्पा त प्युठान राज्यमै हो, प्युठानभित्रै हो नि रोल्पा, दाङ, सल्यान यो सबै त
पछि चाहिँ प्युठानबाट छुटेर रोल्पा बन्यो।
त्यो जिल्लाभन्दा रोल्पा भन्यो, राज्य त प्युठानै हो।
अब पुलिस राखेको हुनाले पिउस भए।
पियुष थाना भन्दा भन्दै प्युठाना भएको हो क्या त्यो होइन।
ए अनि दाङ?
दाङ पनि प्युठानभित्रै हो, प्युठानभित्रै हो।
ए प्युठान राज्य छुट्टै, 2200 2400।
प्युठान राज्य छुट्टै थियो। त्यो राज्यले 2200 2400 राज्य होइन, राजा होइनन्, क्षेत्र हुन्, राज्य होइनन् तिनी। मान्छेले गन्दा राज्य भन्छन्, यहाँ लेख्नेले नि बेकारमा लेख्छन्। 24वटा राजा भएर 24 भनेको होइन कि 24वटा क्षेत्र थिए क्या त्यतापट्टि, त्यहाँबाट लिएर उहाँ काँगडा तक होइन।
22वटा राजा भयो।
22वटा क्षेत्र यता थिए, 24वटा क्षेत्र उता थिए होइन। त्यसो भएर त्यहाँ चाहिँ 1,25,000 त थुम थिए।
22 थुम त अहिले पनि छन् हाम्रो उमा।
अब अहिले जम्मा जम्मी बचेर 25-26 हजार थुम होला नेपाल अधिराज्यभरि, साउरिँदै गयो, खुम्चिँदै गयो नि। थुम भनेको डाँडा हुनु पऱ्यो क्या, डाँडा हुनु पऱ्यो, नदी हुनु पऱ्यो होइन। त्यतिखेरको सम्पत्ति त्यो डाँडा र नदी है कि हो।
कालाशेष थुम भन्दा रहेछन् कि त्यतातिर,
हजुरको जङ्गल र थुम, मेरोलाई पनि थुम भन्छन् कि हाम्रो गाउँलाई पनि होइन। राज्य चन्द्रकोट, थुम खड्गकोट भन्ने हो हाम्रो घर होइन। त्यसो हाम्रै गाविसमा पनि दुईवटा थुम थिए क्या, एउटा तोलाकोट थुम भन्ने, एउटा चाहिँ हाम्रो थुम भन्ने। अलि पल्तिर जाँदा एउटा चाहिँ लितुङ थुम भन्ने थियो होइन। थुम हुन्थे। 1,25,000 थुमका राजा चाहिँ सेन हुन्, मणिमुकुन्द सेन होइन। त्योभन्दा पहिला नागराज शाही हुन्, जुम्लाका राजा होइन। यसरी चाहिँ यिनीहरूले चाहिँ बाँड्दै बाँड्दै आए जग्गाहरू। सिमरौनगढमा सेन वंशले बस्ती बसालेका हुन्। धेरै उतातिर आएर आक्रमण गरे मुस्लिमहरूले भनेर सिमरौनगढमा चाहिँ जनता लगेर राखेर उनले चाहिँ यो यतातिर फाँडेका हुन् होइन। अनि तपाईँको चाहिँ पछि त्यसपछि पृथ्वीनारायण शाह आए। पृथ्वीनारायण शाह आएपछि उनले ट्याक्कै ट्याक्स लगाइदिए कि यति तिर राज्यलाई माथि चम्पासिंहको गुरुङको खान्की भनेर आउँथ्यो क्या त्यो तिर्दाखेरि। त्यतिखेरको त्यो चाहिँ ऊ रहेछ क्या त्यो सेनापति चम्पासिंह गुरुङ भन्ने, चम्पासिंहको खान्की भनेर हामीले तिर्दाखेरि कर्णाली प्रदेशकाले तिर्दाखेरि त्यो फौजलाई पाल्न पर्ने भएर त्यसरी तिरियो। त्यो तिर्दाखेरि गुल्मीले 6000 तिर्थ्यो होइन, अब पर्वतले 4000 तिर्थ्यो। त्यो बाहेकको उठाएर त्यहाँ पाल्पाले खान्थ्यो। पाल्पा त एउटा उ त थियो त के भन्छ तैनातदार त होइन, अब प्युठानमा पनि थियो। यिनीहरू चाहिँ खान्थे, भुरेटागुरी राजाहरू पछि छन्, पेन्सन खाने बिर्ता खाने त थियो। यसरी बसाले। अनि पृथ्वीनारायण शाहले के भने भने कानुन पनि बनाइदिए, खानी भएका ठाउँ चाहिँ बस्ती भए उठाइदिनु भने होइन, अनि पहिरो जाने ठाउँ नराख्नु भने, अनि अलि
गरा भएको ठाउँमा नराख्नु भने।
खेत भएका ठाउँ नराख्ने अरे, पहिरो जाने ठाउँ नराख्ने भनेपछि बारीमा घर गराउने होइन, सम्म बारीमा। त्यसरी चाहिँ गर्ने भनेपछि अनि पछिल्लो कालमा त्यसरी आएपछि अनि राणा शासन आयो। राणा शासन आएपछि जङ्गबहादुरका पाला जो विराटनगरतिर फाँडेर जोगबिनी छन् होइन, उनले चाहिँ त्यसलाई औद्योगिक क्षेत्र बनाउने भनेर जङ्गबहादुर राणाले जो लगेर फाँडेर यो अहिले हाम्रा यी जम्मै कराउँछन् त्यतातिर होइन, अञ्चलाधीश हुन् भन्ने मान्छेहरू, दुनियाँ प्रोफेसर हुन् भन्ने मान्छेहरू नि उहाँ माथि पल्लो किराँत, ओल्लो किराँत, माझ किराँतबाट झरेर त्यहाँ त्यही जग्गा कमाएका सुकुम्बासी भने नि हुकुमबासी भने नि होइन, यिनीहरूले फाँडिदिए। त्यहाँ बसेर व्यापार गरे, पढे, क्याम्पस जति सबै महेन्द्रले त्यतैतिर बनाइदिए। त्यसपछि अनि तपाईँको चाहिँ वीर शमशेर आएर चाहिँ वीरगञ्ज बसाले, त्यहाँ लगेर जनता राखे। भीम शमशेरले चाहिँ हेटौँडा राखे, भीमफेदी भन्ने आफ्नो दरबार बनाए होइन, अस्थायी दरबार। अब तपाईँको सेनले पहिल्यै जो उता राखेका थिए तपाईँको चाहिँ नवलपुर रूपन्देहीतिर त्यतातिर राखिसकेका थिए मान्छे। गाड फौजै ल्याएर राखेर चाहिँ गाडाकोट भएको गैँडाकोट भन्छन् अहिले होइन, अनि तपाईँको चाहिँ त्यो पाल्पामा 4-5 वटा राज्य थिए कि त्यतिखेर त्यो सेनका भुरी टाकुरीहरू, दर्छा, रामपुर, बर्दकोट अनि रिसिङ, घिरिङ र तपाईँको बुङलिङ भन्ने होइन। त्यो नवलपरासीको जुन पूर्वी नवलपरासी छ अथवा नवलपुर भनिन्छ अहिले, त्यो भाग चाहिँ तनहुँ राज्यभित्र पर्थ्यो। तनहुँको रिसिङ घिरिङले त्यसको चाहिँ तिरो बुझेर बुझाउँथ्यो होइन। अब तपाईँको चाहिँ त्यहाँपछि पूर्वतिर गएपछि दाउन्नेबाट पूर्व गएपछि पाल्पाको चाहिँ दर्छाकोटले, बर्दकोटले अनि गएर चाहिँ उतापट्टि गएर चाहिँ गल्दाले, त्यहाँका मुखियाहरूले तिरो लाउँथे तल तल। र बुटोलको जुन अहिले जहाँ चाहिँ यहाँ धेरै चर्चा हुन्छ नि, विष्णु पौडेल पनि सुकुम्बासी, ऊ पनि सुकुम्बासी, सुकुम्बासी भन्छन् नि।
प्रदीप ज्ञवाली।
अब त्यो अहिलेको हाम्रो सांसद पनि त्यहीँको हुन् कि त्यही जग्गाको हुन्, सागर ढकाल पनि। त्यो एउटै केस हो क्या तिनीहरूको सबैको।
ए सागर पनि सुकुम्बासीकै,
भन्नाले त्यो जग्गाको प्रकृति एउटै हो क्या, किन्न उनीहरूले किनेका हुन्, उनीहरूले फाँडेर बसेका होइनन् त्यहाँ।
ए सुकुम्बासी बस्तीकै किने?
सुकुम्बासी भनिन्छ, अव्यवस्थित बसोबास हो क्या त्यो।
सुकुम्बासीको जग्गा बाँड्ने नाममा चाहिँ विष्णु पौडेल र प्रदीप ज्ञवालीले त आफ्नो नाममा पारे भने
अनि सुकुम्बासी आयोगलाई त्यो अधिकार दियो,
हो। त्यो आयोगबाट उनीहरूले एमालेका नेताका हैसियतले
त्यो होइन, तिनीहरू एमाले नेता नि बनिसकेका थिएनन् कि त 51 सालको कुरा हो होइन,
51 सालमा त एमालेका नेता त थिए प्रदीप ज्ञवाली र विष्णु पौडेल त।
भइसकेका थिएनन् कि पार्टी कार्यकर्ता थिए होइन। 51 सालपछि चाहिँ तिनीहरू पाल्पाबाट चुनाव लडेर विष्णु पौडेल सांसद पनि भए, उनको श्रीमती त्यहाँ बसेर घर छाप्रो बनाएर जाएको अनि यहाँ यो बुझेकै छैनन्।
तर यहाँ त व्यापक चर्चा के भयो भने विष्णु पौडेलले त्यो जग्गा सुकुम्बासीका नाममा आफ्नो नाममा पारे, त्यो जग्गा बेचे, त्यो जग्गा बेचेर चाहिँ नि यहाँ काठमाडौँको ललिता निवासमा आठाना किनेर आठाने पौडेलै बना खाने एउटा एकजनाले।
होइन बनाएन, त्यो बन्नेले बुझेकै छैनन् यिनीहरूले। मैले यिनीहरूलाई नै अनुरोध के गर्छु भने पहिला बुझिदिनुहोस्, त्यो अव्यवस्थित बसोबास हो क्या। 80%, 70%, 60% तिरो तिरेर राज्यले अहिलेसम्म जति जग्गा छ नेपालमा,
भनेपछि जति बेला चाहिँ ऋषिराज लुम्सालीको नाममा एउटा सुकुम त्यो केन्द्रीय आयोगले बाँडेको जग्गा चाहिँ विष्णु पौडेल र प्रदीप ज्ञवालीले आफ्नो नाममा पारे होइन,
हो केन्द्रीय आयोग बनेको थियो होइन, त्यही बेलामा पऱ्यो आफ्नो नाममा, तर उनीहरूले पहिले किनिसकेका थिए कि त्यो जग्गा अर्कै फाँड्ने मान्छेसँग किनेका थिए।
बाँडेकै परिरहेछ त।
त्यसको त अझ इतिहास कस्तो छ भन्नुहुन्छ भने पाल्पाको चाहिँ बसन्तपुरको चाहिँ गोठादी भन्नेको एउटा जिम्माल थिए मिनबहादुर पछाइ भन्ने। मिनबहादुर पछाइले चाहिँ त्यो जग्गा जम्मैलाई तिरो लाएर बाँडिदिएका थिए। हाम्रो गाउँको एउटा के कुनै नाम के हो मैले ठ्याक्कै जान्दिनँ, लालपूर्जा त कहाँ हुनु र मुखिया जिम्माल कहाँ रसिद तिरो बुझाउँथे।
लाल पूर्जा थिए ती जग्गाको
अनि तिरो बुझाएपछि त्यो चाहिँ तपाईँको त्यो व्यक्तिले तिरो तिरे कर तिरे खायो कि होइन।
आफ्नो भयो।
पहाडका नि त्यही त हो नि, सबै जग्गा जिम्माल मुखियालाई तिरो तिर्ने खाइन्छ हो नि।
हामी पनि भर्खरसम्म मेरो बुवा हजुरबुवाले चाहिँ तिरो तिर्न गएको, मुख्य जिम्मालको घरमा गएको रसिद भेट्छु क्या म।
त्यही हो। तपाईँको खरतरी तिरो भन्ने हुन्छ एउटा, त्यसलाई 15 जनासम्म मिलेर एउटा जङ्गललाई हामीले गौचरण बनाउँछौँ, सरकारलाई तिरो तिर्छौँ भनेर भन्यो भने त्यसलाई खरतरी तिरो भन्छ कि। 15 जना नि भन्छ, 15 परिवार हुन पऱ्यो क्या त्यसको लागि होइन, सार्वजनिक गौचरणको लागि। अनि तपाईँ किपट भन्ने हुन्थ्यो, किपट बाँडमा लगेर बस्ती बसाल्न पाइन्न त्यो। किपट भनेको के हो भन्नुहुन्छ भने यो माझी बोटे कुमाल हुन्छ नि, कुमाल माझी बोटेलाई चाहिँ तलब दिन नसकेर मणिमुकुन्द सेन राजाका पालाबाट किपट दिने चलन आयो।
यो प्रथा हो होइन? हजुर।
तैँले त्यो जग्गा कमाएर खाऊ भने कुमालेहरूले भाँडा बनाउनु पऱ्यो, तिनलाई चाहिँ त्यो रातो माटो आउने ठाउँ दिने होइन, बोटेहरूलाई उसको किनार दिने, नदीको किनार दिने, माझीहरूलाई यस्तो गरेर आएको चलनमा त्यो जग्गा राजा महेन्द्रले नबान्ने भनेर कानुन बनाइदिएपछि त्यो जग्गा नपाइने, पानीघाट नबनाउने, यिनी यिनी सबै कुरो बन्दै आयो होइन। त्यसपछि राजा महेन्द्रले जुन महेन्द्र राजमार्गको कल्पना गरे, त्यो महेन्द्र राजमार्गबाट उत्तरपट्टिको जग्गा चाहिँ जङ्गल कायम गर्न पर्यो भनेर बस्ती दक्षिणतिर लगे। हेर्नुहोस् है, धेरै कुरा नेपालको इतिहासै पढाएको छैनन् कि यिनीहरूले, इतिहासबाट विद्यावारिधि त गरेछन्, के विषयबाट गरेछन् मैले जान्दिनँ। नेपालको भूगोल यस्तो छ कि राजा महेन्द्रसित राष्ट्रवादी चरित्र पनि भएको हुनाले तराईमा अलिकति दक्षिणतिर आएर जहिलेसुकै हुलदङ्गा भइराख्ने होइन, हुलदङ्गा भइराख्ने, मान्छे मिचेर आउन थाले। त्यसपछि अनि तपाईँको चाहिँ सबै सदरमुकाम लगेर तराईको बोर्डरका किनारमा लगेर राखिदिए। 22वटै जिल्लाको तपाईँ सदरमुकाम हेर्नुभयो तराईका भने बोर्डरका किनारमा छन् कि राजा महेन्द्रका पाला होइन।
त्यो राजा महेन्द्रले गरे त्यो के
75 जिल्ला जुन 14 अञ्चल गराए नि,
त्यसको अर्थ चाहिँ के थियो बोर्डरमै लगेर?
त्यो बोर्डरमा लगेपछि त बोर्डरमा त राज्यको पहुँच हुने भयो नि।
आर्मी जाने भयो, पुलिस जाने भयो, अदालत जाने भयो होइन, अड्डा अदालत जाने भयो, होटल जाने भयो, पहाडबाट मान्छे गएर व्यापार गर्ने भए, तपाईँ सबै ठाउँ थकालीहरू पनि पुगेका छन्, न्यारोहरू पनि पुगेका छन् नि त्यहाँ त होइन। त्यसो भएर तपाईँको चाहिँ त्यो जोगाए। अनि त्यहाँबाट बर्माबाट आउनेहरूलाई नि बोर्डरका छेउछेउमा राखिदिए, आसामबाट आउने, सिक्किमबाट आउनेहरूलाई नि बोर्डरका छेउछेउमा राखिदिए, मेघालयबाट आउनेहरूलाई पनि त्यहीँ राखे। पहाडमा बाढी पहिरो गयो, अब केही भयो, अब खाना बस्न पुगेन, हामी जान्छौँ सरकार भनेपछि तलतिर लगेर बोर्डरतिर लगेर राखे। तपाईँको दाङको हापुरीतिर भन्नुहुन्छ भने पुरै यता बागलुङतिरका मान्छेहरू गएर बसेका छन् क्या अहिले पनि। त्यसो भएर तपाईँको चाहिँ त्यसरी राखे। यिनी मान्छे राजाले राखेका हुन्, कसैले उत्तिखेर लाल पूर्जा पाए। 35 सालसम्म विशेषज्ञहरूलाई त्यो वन सुदृढीकरण आयोगको अध्यक्ष बनाएर राजाहरूले मतलब जग्गा बाँड्ने चलन थियो, वनका डिमार्केसन त हटाउनु पऱ्यो नि। अनि त्यो हाम्रो हर्षबहादुर बुढाथोकी भन्ने एकजना लुम्बिनीको वन सुदृढीकरणको आयोगको उच्चस्तरीय आयोगको अध्यक्ष भएर गएको थिए 35 सालमा होइन। पछि जब सूर्यबहादुर थापा चाहिँ प्रधानमन्त्री भएपछि विशेषज्ञलाई नराखेर सांसदलाई राख्न थाले कि आयोगको अध्यक्ष, भन्नु त कार्यकर्ता पोस्ट नै भनेको त्यहाँबाट सुरु भयो। अनि तपाईँको चाहिँ सांसदहरूका त पछाडि भोट दिने मान्छेहरू धेरै हुन्छन्, ती पछि लाएर जाने भए होइन। अनि त्यसलाई भने जग्गा दर्ता गर्दै हाम्रो गुल्मीका चाहिँ माननीय चाहिँ उहाँ आयोगको अध्यक्ष सुनसरीको भएर जानुभएछ, उहाँका पछि लगाउने जति मान्छेले सुनसरीको त्यो हाँसपोसा भन्ने गाविसमा थुप्रै जग्गा चाहिँ लाल पूर्जा छ, बसाइ छैन कि, लाल पूर्जा छ, बस्तीमा अर्कै बसिरहेन होइन। त्यसरी चाहिँ तपाईँको यो यस्तो चाहिँ चलन सुरु भयो। तर काठमाडौँभित्र यो तिनवटा जिल्लामा सुकुम्बासीलाई नराख्ने भन्ने नै थियो, नदीका किनारमा नि पहिला बस्ने बसिहाले होइन, त्यस्तो थियो। अब अहिले के न्यारेसन गराउन थालियो यहाँ भाष्य भने हुकुमबासी। अब फेरि अर्को कुरो अब तपाईँले नि अहिले उठाउनु भयो, अब अहिले यहाँ सबै मान्छेले के भन्छन् नि, सुकुम्बासी भए त्यसले चार तले घर त्यसो कसरी बनो भन्छन् कि मान्छेले। एउटा मान्छेले अवसर पायो भने होइन, जस्तै प्रचण्ड चाहिँ गरिबका छोरा थिए भनेर जहिलेसुकै भन्छन् होइन। अब उनले चितवन भएको भएर रामपुर क्याम्पसमा पढ्ने मौका पाए होइन, बाबुराम भट्टराईले चाहिँ छात्रवृत्ति खाएर पढ्ने मौका पाए। अवसर पाएपछि त ठुलो मान्छे बन्न सक्छ नि। अहिलेका धेरै नेताहरू छन् तपाईँको चाहिँ सबैले छात्रवृत्ति खाएर पढेर, कोही रुस गएर, कोही अमेरिका गएर, कोही अहिलेका भर्खरका अर्थमन्त्री नि बुढा नीलकण्ठमा छात्रवृत्तिमा पढेर त्यहाँबाट अमेरिका गएर पढेर होइन अहिले उत्कृष्ट अर्थमन्त्री भन्छन् होइन मान्छेहरूले। यिनी स्वर्णिम वाग्ले पनि त्यही हुन्, हिजो रामशरण महत पनि त्यही हुन्, प्रकाशचन्द्र लोहनी पनि त्यही हुन्, सबै त्यही हुन्, प्रकाशचरण महत पनि त्यही हुन्, सबै त्यही हुन् होइन।
प्रकाश शरण महत पनि त्यही हुन्।
मान्छेले पढे, डक्टरहरू छन् कैयौँ नेपालमा रुस गएर पढेका होइन, चिन गएर पढेका, पाकिस्तान गएर पढेका छात्रवृत्तिमा अवसर पाएपछि गरिबको छोरो पनि धनी हुन्छ कि, अवसर पाउनु पऱ्यो नि त। जस्तै तपाईँको चाहिँ मलाई लाग्छ यो मेचीदेखि महाकाली तकका सांसदहरू सबैजसो त्यही जग्गाका मान्छे हुन्। हेर्नुहोस् अहिले जति जग्गा छन्, जस्तै केपी ओलीदेखि लिएर भन्नुहोस् न, आठराईबाट झरेर तल जग्गा फाँडेर बसेका छन्
यो यहाँले भन्नुभयो नि यो ऐलानी होला होइन?
होइन। ऐलानी भनेको यस्तो हो कि मान्छेले बसाले कि
होइन, ऐलानी भनेको कसै सरकारको नाममा पनि छैन, त्यो व्यक्तिको नाममा पनि छैन।
छैन, होइन, सरकारकै नाममा छ, सरकारकै भयो नि, व्यक्तिको नाममा नभएपछि।
होइन, सरकारको भयो तर अब सरकारको नाममा दर्ता त छैन त्यो जग्गा,
सरकारको वनको नाममा छ, वनको नाममा छ।
वनको नाममा। ऐलानी भने त्यही हो।
ऐलानी भनेको त्यही हो।
अनि त्यो बेचबिखन गर्ने पनि वडाबाट मिलाउँदा रहेछन् क्या अहिले चाहिँ कागज मिलाएर होइन?
ऐलानी भनेको होइन, उनीहरूले कर लिन्छन् कि त्यसलाई लाल पूर्जा त्यसको छैन, त्यसले राज्यलाई नि घाटा लाग्छ।
तर लाल पूर्जा हुँदैन त्यो जग्गाको, मालपोतबाट पास हुँदैन।
के घाटा लाग्छ राज्यलाई भन्नुहुन्छ भने त्यहाँ ट्याक्स आइरहेको थियो नि त।
अहिले बुटवलमा अथवा चितवनमा भएको मुख्य नवलपरासीमा समस्या सबै यो ऐलानीको समस्या।
मेचीमा, महाकाली, महेन्द्रनगर जहाँसुकै जानुहोस्, यही हो।
तर यहाँ त हानेन नि त डोजर, अब हान्दा हान्दै उनकै सांसदहरू पर्न थालेर हो अथवा
होइन, यिनीहरूले हान्ने भनेर लेटर लेखिया छन्। मैले यसमा के जानकारी गराउन खोजेँ भने मेचीदेखि महाकाली तक 20 लाख घर छन् महेन्द्र राजमार्गका दाहिने बायाँ लाल पूर्जा विहीन के 20 लाख घर छन्।
ऐलानीमा।
त्यसमध्ये 15 लाखले उद्योग धन्दा व्यापार गरेर बसेका छन्। आएपछि अनि उसले के अरे अर्का ठाउँ चाहिँ घर बनायो घडेरी किनेर, त्यहाँ तिनी मान्छेहरू चाहिँ पनि छोराहरू हुर्किए अथवा उनीहरूले पनि दाम कमाए कि होइन।
तर प्रायः जसो काङ्ग्रेस, एमाले, माओवादी र त्यसमाथि पनि बढी सङ्ख्या एमालेका नेताको देखियो।
होइन, यसो भयो कि
अब यस्तो ठुल्ठुला घर बनाएको छन्, अन्त बसेका छन्, त्यहाँ चाहिँ भाडामा दिएका छन् अनि आफू सुकुम्बासी भएर बसेका छन् के।
मैले बुझेँ, यो तपाईँले भन्न खोजेको कुरो मैले बुझेँ। 52 सालपछि यसको जन्म भयो के।
गाउँतिर मान्छे बस्न सकेनन्, कहीँ आर्मीले लखेट्ने, कहीँ उसले विद्रोही पक्षले लखेट्ने। गाउँमा जग्गा नि छ, तपाईँको काठमाडौँ आएर बस्न पऱ्यो, जिउ पाल्न पऱ्यो, जग्गा किन्ने पैसा उहाँ गाउँमा माओवादीले जग्गा कब्जा गरिदिएछन्, बेच्न किनबेच गर्न पाइन्न। अनि तिनी मान्छे आएर के अरे यहाँ अवसर बुद्धि त खेलाए तिनी मान्छेहरूले। अनि यसो बसे, छेउछाउमा बसे, नगरपालिकाले बिजुली पनि दियो, बाटो पनि दियो, सबै कुरा सुविधा गर्यो।
पानी पनि दियो,
उनीहरू जानेका नि थिए धेरै जसो लखेटिने मान्छेहरू, धेरै लखेटिने मान्छे धेरै जसो चाहिँ तपाईँको टाठाबाठा चाहिँ थिए लखेटिने जति त टाठाबाठाले त गरे, यहाँ आएर व्यापार बन्दोबस्त गरे।
राजनीतिक दलको संरक्षण चाहिँ भयो है। जस्तो
अब सरकारले पनि त्यतिखेर के गरेन भने सहानुभूति राखो, चाहे जोसुकै सरकार शाही काल होस्, चाहे काङ्ग्रेस काल होस्, एमाले काल होस्, माओवादी काल होस् होइन। अनि पछि के भयो, आफ्ना मान्छे भन्ने भयो के, त्यहीँबाट भोटको राजनीति भयो, त्यहीँबाट जुलुसको राजनीति भयो, तिनी त आखिर गाउँबाट लखटिएर खेदिएर आएको थिए
जो भोट ब्याङ्क पनि बने, जुलुस गर्ने, धरना गर्ने, आमसभा गर्ने, त्यो ढलानका लेबर जस्ता भए क्या यिनीहरू, जहाँ पनि प्रयोग भए।
सबै भने। अनि उनका छोराहरू भए, अनि उनीहरूका छोराहरू विदेश गए, बुझ्नु त। अनि उनीहरूको 62 सालपछि शान्ति आएपछि गाउँका जग्गा नै बिक्न थाले। अनि त्यो गाउँको सम्पत्ति नि बेचेर ल्याए, मधेसतिरका पहाडतिरका जता जता थिए। त्यसपछि उनका छोराहरू पनि विदेश गए कि, विदेश गएपछि उनीहरूले पनि पैसा कमाएर पठाए, उनीहरूले बाहिर जग्गा घर पनि बनाए कि। फेरि त्यो सुकुम कति दिन बसिराख्ने खोला किनारा भने त्यहाँ पनि घर त बढाउँदै लगे, बनाउँदै लगे, अनि आफूहरू बाहिर घर बनाएर बसे। तपाईँले अहिले भित्री सहरका मान्छे नि त्यहाँ धेरै मान्छेहरूका बाहिर हुन्छन् नि अहिले त जग्गा। त्यसो भएर यसरी चाहिँ बढेको यो, त्यसलाई व्यवस्थापन गर्ने हो कि अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने हो।
त्यही त। अब सुन्नु है,
त्यसलाई चाहिँ जुन लखेटेर अहिले चाहिँ जुन मान्छे मरिसकेका छन् सुत्केरी होइन, छोरा बुहारी बाबुआमा एउटै कोठा लगाएर तिरपालभित्र जुन खाँदेका छन्, यो गलत हो यो प्रवृत्ति।
अब योमा नि जस्तो यहाँले यसको सुरुवात कसरी भए, कहाँबाट भए यो त भन्नुभयो। यहाँ काठमाडौँका नदी किनारमा बसेर यिनका आलिसान महल कसरी भए भन्ने कुरा पनि तपाईँले भन्नुभयो। तर यत्रो 36 वर्षको दौरान 51 सालमा त ऋषिराज लोम्साली बडो चर्चितै हुनुहुन्थ्यो, सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष हुनुहुन्थ्यो, पछि देवी ज्ञवाली पनि हुनुभयो, शैलजा आचार्य पनि भइन् होइन।
होइन, पहिला शैलजा आचार्यबाट सुरु भयो होइन, बौद्ध लाएपछि त्योभन्दा पहिला त पञ्चायतका पाला त कति भयो कति भयो
अनि मोहम्मद ओ यो किन समाधान भएन त? सधैँभरि कसले बाँडियो त जग्गा?
होइन।
लाल पूर्जा कसले पाए?
यसो छ, मैले भने सुन्नुहोस् है, के छ भने पञ्चायतका पाला पनि एउटा थायी सरकार भएन कहिल्यै पनि होइन। उनीहरू तत्त्व चाहिँ माथिको आदेश खोज्ने, आदेशले गर्यो, उनीहरूलाई भत्ता खाए, गाडी चढे, हिँडे, त्यतातिर धेरै ध्यान गएन। अलिअलि लाल पूजा त त्यो बेला बाँडे होइन, 35-36 सालमा धेरै बाँडे। बहुदल निर्दलका बेला इन्डियन मान्छे आएर पनि जग्गा पाए मधेस प्रदेशमा होइन। मधेसमा त पहिला बस्ती जो थिएन क्या, यो जङ्गबहादुरले फाँडे। अझ सबभन्दा अझ चन्द्र शमशेरले लगेर कमारा कमारी फुक्का गरेपछि तिनलाई लगेर चन्द्रनिगाहपुर भन्ने ठाउँमा चन्द्र शमशेरले निगाह गरेर राखेको हुनाले त्यसको नाम चन्द्रनिगाहपुर भयो।
ए
अहिलेका मान्छेले निगाह गरेको ठाउँ भन्दाखेरि हाम्रो अपमान भयो भनेर चन्द्रपुर भन्ने नगरपालिका गरायो क्या त्यसलाई होइन, त्यसको नाम हो चन्द्रनिगाहपुर। अनि बस्न तराईमा खेत, हाम्रो पहाडमा त धान भात खाने चलन थिएन नेपालमा त होइन। यो तपाईँलाई कहिलेकाहीँ भन्छन् नि, ए खान नपाएर मरेको थिएँ, चामल खान नपाएर भन्छ एक थरीले, एक थरीले चामल बेच्थे भन्थे। चामल बेच्ने सुरु भएको महेन्द्रका पालापछि हो। हेर्नुहोस्, जब तराई फाँडियो नि, तराईमा खेत भयो, खेत भएपछि टन्नै धान फल्यो, धान फलेपछि अनि तपाईँको के भयो भन्दाखेरि चामलको धनी भयो देश। पहाडतिर गाडी गएको थिएन नि त, इन्डियातिर बेचे, कोरियातिर बेचे, जापानतिर बेचे होइन।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
व्यवस्था गरे, यहाँ खाद्य गोदाम बनाए, खाद्य संस्थान पनि गठनै गरे होइन। अनि तपाईँको चाहिँ
ए भनेपछि पहाडमा बाटो थिएन, चामल पुगेन, बढी भएको चामल चाहिँ बरु कोरिया गयो होइन, यसरी बेचे हो।
उता उता बेचे। यो बाहिर यो पछिको कुरा हो कि, यो मधेस फाँडेपछिको कुरा हो। राणाका पाला फाँडेर चाहिँ तपाईँको वन लगेर इन्डियामा रेल बनाउने अङ्ग्रेजले लग्यो होइन, इन्डियातिर गए, काठ पहाडतिर लाने कुरो पनि थिएन, केही पनि थिएन, यहाँ बनाउने चलन पनि थिएन। चन्द्र शमशेरले के गरे भने एउटा कुलो खनिदिए कि
चन्द्रनहर।
चन्द्रनहर। चन्द्र शमशेरले कुलो खनेर खेत बिराएर अब भात खाने गर्नुपर्छ भनेर सुरुवात त्यहाँबाट भयो। वीरगन्जमा लगेर वीर शमशेरले बसाले, हेटौँडामा चाहिँ भीम शमशेरले बसाले। भीम शमशेरले चितवन पनि पूर्व चितवन, मनोहरी, लोथरी सबै फाँडेर त्यहाँ मान्छे राखे। जुगेडी काण्ड भन्ने ठुलो घटना छ होइन, झापाको झोडाकाण्ड र त्यहाँको जुगिडी काण्ड भन्ने चितवन र झापामा पहाडबाट आएर कब्जा गर्ने, लड्ने, मान्छे चाहिँ हात्ती लाउने, निकाल्ने, लडाइँ भइरहेको पञ्चायत पाला कहिल्यै शान्ति भएन।
फेरि त्यो बेला औलोको डर पनि थियो, मान्छेहरू खासमा तराईमा
आउन्न ते पहाडका मान्छे ल्याउनलाई त राजा महेन्द्रले ट्रिक गरेर चुडेको किनार के अरे छेउछाउबाट चाहिँ बाटो हालिदिएपछि आउँछन् पहाडी भनेर पहाडी मान्छेहरू झरे, कसैले बाख्रा पाले, कसैले गाई पाले, कसैले बुङ्गुर पाले, कसैले रक्सी पारेर बेचे, कसैले दाउरा बेचे, यातायात गएपछि रिक्सा चलाउन थाले, धनी भयो क्या तिनी मान्छेहरू। पहिला त्यहाँ गएर फाँडेर सुकुम्बासीमा बसे, सुकुम्बासी नभनौँ न, भूमिहीन अव्यवस्थित भएर बसे, वन अतिक्रमण गरेर बसे। पछि चाहिँ तिनी मान्छेहरू के भयो भन्दा धनी भए। आज तपाईँ बुटोलमा गएर हेर्नुहुन्छ भने बुटोलमा नगरपालिकाको मेयर जतिजना भयो अहिलेसम्म सबै त्यही जग्गा हो, अव्यवस्थित बसोबास ऐलानीमा हो।
ऐलानी जग्गा, ऐलानी भनौँ न, ऐलानी भन्छन् होइन।
ऐलानी भन्ने चितवनमा मात्रै भन्छन्, अन्त कम भन्छन् ऐलानी।
त्यहाँ के छ तपाईँले हेरेर आउनुभयो बुटोलमा के त्यो?
बुटोलमा नि अहिले मान्छे एकदम डिप्रेसनमा छन् के, किनभने लाल पूजा पाउनेले एक थरीले पहिला पाइहाले होइन, बिचबिचमा आयोग बनेका छ्याट छ्याट।
तर सरकारले त भत्काउने रोक्यो जस्तो लाग्छ त अहिले।
अहिले होइन, अहिले भत्काउनु त यसो छ, ठोकिँदै जाँदाखेरि उही दरबारमा सियो सुई घुमे झैँ तपाईँको चाहिँ तिनी राजसभाबाट जति मान्छेले जितेका छन् नि तिनी पनि त्यही जग्गाबाट आएछन् क्या, धेरै मान्छे तराईबाट आउने जति तराईबाट आउने नि त्यही आछन्, पोखराबाट आउने नि त्यही आछन्, हेर्नुहोस् होइन। अहिलेको के मन्त्री पनि पोखराबाट आउने त्यही रहेछन् होइन, खोलो मिचेर बनाएको त्यही।
हेटौँडाबाट आउने नि त्यही छ। त्यो सागर ढकाल त तपाईँहरूकै आफन्त पर्छन्, तिनकै घर हो,
सागर ढकालका बाले पनि, सागर ढकालका बाले पनि त्यही जग्गा किनेर सागर ढकाल
खोला मिचेर बनाएको घर उनको आइरहेको थियो, त्यो सत्य हो त्यो बुटोलमा?
हो होइन, खोलो छ क्या त्यहाँ एउटा खोलो छ,
सागर ढकालकै घर खोलो मिचेर बनिएको छ।
खोलो भन्दा त्यो बेला उनीहरू त्यही जग्गा फाँडेर कसैले फाँडिदिएका थिए, उनी पहाडमाबाट थोरै पैसा लिएर आए, त्यो किने, त्यो मान्छे अन्त गयो, विस्थापित भयो, त्यहाँ किनेर त्यहीँ घर आए।
जस तिनी पनि लाल पूर्जावाला होइनन्।
है अहिले त लालपूर्जा बनाए 51 सालमा बन्यो तिनको जस्तो लाग्छ है मलाई, बन्यो होला। तर अहिले भत्काउने जो यो बालेनको नीति हो भने त्यो पनि भत्किन्छ कि खोला किनारमा चाहिँ।
तर अहिले तपाईँ बुटोल अथवा नारायणघाट हुँदाखेरि जुन
म त उहाँ दाङ हेर्नुहोस् न, तपाईँको हाम्रो लुम्बिनी प्रदेशको जुन सदरमुकाम छ, तपाईँ त दाङको मान्छे, राप्ती गाउँपालिका छ नि, राप्ती गाउँपालिकामा 90% जग्गा चाहिँ ऐलानी हो, ऐलानी हो।
ऐलानी,
त्यहीँ गएर प्रदेशका कार्यालयहरू सबै त्यहीँ बनेका छन्, ऐलानी जग्गा धेरै छन् होइन।
अब कहाँ हान्ने त डोजर?
कहाँ हान्ने हो डोजर थाहा छैन होइन।
अनि
अब तपाईँको नगरपालिकाका धेरै भवनहरू सार्वजनिक ठाउँमै छन्, गाउँका पहाडका स्कुलहरू सबै चाहिँ सार्वजनिकमै गराइन्थ्यो, गाउँ मिलेर सल्लाह गरिन्थ्यो।
देवालय छन्, विद्यालय छन्, स्कुल र देवालय त सार्वजनिक मात्रै होला नि, व्यक्तिको हुने कुरो भएन।
पछि नापी हुँदाखेरि पहाडतिर त अलिअलि नापी पनि भए, तर हाम्रो चलन के हुन्थ्यो भने सार्वजनिक चौरमै लगेर स्कुल बनाइदिने, त्यहीँ खेल मैदान हुन्छ, त्यहीँ हुन्छ, गाउँ मिल्ने होइन, जग्गा किन्न परेन, घडेरी किन्न परेन भनेर सबै स्कुल सार्वजनिक ठाउँमै गराइन्थ्यो। अहिले पछि यो जुन परियोजनाहरू आउन थाले, प्रोजेक्टहरू, विदेशी ऋणहरू, लालपूर्जा दिन पऱ्यो क्या पहिला, हेर्नुहोस् बुझ्नु हो त, बल्ल स्कुलका जग्गा चाहिँ लालपूर्जावाला हुने भनेर चाहिँ बल्ल आयो क्या कथा, नत्र पहिला चाहिँ कहीँ स्कुलका जग्गा लालपूर्जा हुन्न थिए।
हजुर।
म त त्यत्रो वर्ष पढाएर नि बस्ने होइन। जब यो विदेशबाट पैसा आउन थाल्यो नि, ऋण सिन अब अनुदान जे जे हो, त्यसले के खोज्यो भन्दा पहिला चाहिँ जग्गाको लालपूर्जा खोज्यो के, जग्गाको लालपूर्जा खोजे त जग्गा किन्न पर्यो, अनि बल्ल अहिले किन्ने र नापी गर्ने चलन चलेको छ। हाम्रो चाहिँ तपाईँको यो एउटा माविको चाहिँ कालीगण्डकी जलविद्युत योजनाको किनारमा 300 रोपनीभन्दा बढी जग्गा चाहिँ एउटा माविको थियो, हर्मिचोर मावि भन्नेको। त्यो जग्गा चाहिँ अब त्यो मुआब्जा बुझ्न लाल पूर्जा भएन, त्यो उसले दिएन। पछि त्यो स्कुलका नाममा गराउनलाई त धेरै वर्ष त्यहाँ साथीहरू मुद्दा लडेर त्यो अलिकति 100-150 रोपनी जग्गा स्कुलको नाममा बनायो कि। त्यो सार्वजनिक जग्गा जति हाम्रो गाउँको नि स्कुलका नाममा हालिदिने चलन हुन्छ क्या अहिले पनि पहाडतिर होइन। तराईमा पनि जति स्कुल बनेका छन् सबै सार्वजनिक जग्गामा बनाए हेर्नुहोस्।
भनेपछि तपाईँ देवघाट पनि जानुभयो चितवन होइन?
देवघाट गएँ, उसमा गएँ, भालुबाङ गएँ होइन, पाल्पा गएँ, सबै ठाउँ म गएका जति ठाउँ सुरु दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने हो, त्यही ऐलान यहाँ पर्दो रहेछ के।
भालुवाङ पनि जानुभयो?
पाल्पा नि म गएर अहिले बसेँ जोइसी चौतारो भन्नेमा होइन, एकजना मेरो विद्यार्थी भाइको घर। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको त्यो पनि नारायणथानको गुठी रहेछ हेर्नुहोस् होइन, त्यहाँ वरिपरि बजार बनेको छ, सारा ठाउँ छ होइन, तर चाहिँ गुठीको जग्गा आइछ, त्यो पूर्जा त तिनी कहीँ छैनन्।
अब सक्छ त सरकारले यो सबै गुठी?
अब यो सरकारले अरिङ्गालको गोलामा हात हाल्यो, त्यो जग्गा सरकारको पनि ती जनता कसका हुन् त अब हेर्न परेन। अब पहाडमा जग्गा त छ मान्छेको, त्यो बाँदर नाचेको छ, हिँडेको छ, खरबारी छ, खान नपुगेर मान्छे तराईमा राजमार्गका किनारमा झरे, खोलो मिचेर बनाए अथवा के बनाए के बनाए के बनाए जे बनाए नि तल बसे, अवसर प्राप्त गरे, कैयौँ सुकुम्बासीका छोराहरू डाक्टर इन्जिनियर छन् अहिले, मेरो ख्यालमा सचिवसम्म भएका छन् क्या तिनका छोराहरू, हेर्नुहोस् होइन। तर मान्छे यो बोल्दैन के एकदम अहिले त बालेनले गरेको ठिक हो, डोजर हानेको ठिक हो। त्यो बुटोलमा नि मैले ताली लगाएको देखेँ एक थरी मान्छेले। 51 सालमा उसले पूर्जा पाएको छ, 52 सालमा 52 सालमा पूर्जा पाएर ऊ बलियो भयो, उसले ताली ठोक्छ क्या अहिले ऊ फलाना घर भत्किने भयो भन्दा।
अब ताली ठोक्छ।
नेपाली त यस्तो चरित्रको उत्तिखेर बिर्सन्छ के अरे होइन। समस्या त यो सबैको हो नि, देश धनी भएछ त्यसै धनी भएको र भने मान्छे त चाहिँ तपाईँको यो तराईतिर गएर बसेर न धनी भएको मान्छे, पहाडमा त अहिले पनि के धनी हुनसक्छ र? दुई मुरी धान आउने खेत पनि बेसिया हुन्छ, पहाड गाउँमा बस्ती हुन्छ, त्यो लाँदा र कमाउँदा खेतर हाल्दाखेरि त्यो घाटा लाएर छोडिदिएन अहिले मान्छेले होइन। त्यसो भएको हुनाले यो बालेनले के गर्नुपर्छ, यो अहिलेको सरकारले पनि
यो बालेनले चाहिँ किन योमा चाहिँ प्रहार गर्यो होला नि त?
पढेकै छैनन् कि यिनले यो काठमाडौँको मात्रै हेरे, यिनले नदीको मात्रै हेरे।
होइन, धेरैले
म मेयर भएका बेला मैले उठाउन सकिनँ, म चाहिँ अब प्रधानमन्त्री भएपछि इगो साधना गरेँ कि तिनले होइन।
होइन, यो जस्तो हो अहिले गर्नुपर्ने गरिबका चुला बले कि बलेनन् होइन, अथवा रोजगारी सिर्जना भयो कि भएन, यतातिर त यिनले पहिलो प्रहार चाहिँ सुकुम्बासीबाटै किन गर्यो होला नि जस्तो लाग्छ।
धेरै छ नि अहिले त समस्या त। त्यही त यिनीहरू यो गरिबको सरकार होइन क्या, गीत मात्रै गरिबको चमेलीको गीत गाए होइन।
तर अहिले मरिहत्ते गर्छन् मान्छेहरू, बालेनले काम गरेका छन्।
ए अहिले त बोल्नै पाइँदैन, यो
यो 1.5-2 महिनामा तपाईँले के देख्नुभयो बालेनले गरेको चाहिँ उत्कृष्ट काम यही?
केही जात छैन। अब बोल्ने हो भने भोलि यहीँ अहिले गाली आउने हो क्या यहाँ कमेन्टमा होइन।
तर तपाईँले अहिले सार्वजनिक कामका लागि सरकारी अफिसमा जानु,
अहिले गर्नुपर्ने के थियो, अब किसानलाई मोल चाहियो छ होइन, अब मलको व्यवस्था गर्नुपर्ने, बिउ चाहियो छ, बिउको व्यवस्था गर्नुपर्ने थियो।
बिउ चाहियो छ, सिँचाइ चाहिएछ,
अब तेलको भाउ बढ्यो, सबै महँगी बढ्यो होइन। अहिले तपाईँको चाहिँ भाडा तिरेर हिँड्नै नसकिने अवस्था भइसक्यो। अब मान्छेका चाहिँ सारा व्यापार बन्द, व्यापार थन्किए। अब जुन मध्यपूर्वतिर अथवा हाम्रो एसियाको पश्चिमतिर आउने जुन रेमिट्यान्स हो त्यो पनि अहिले त हिजोसम्म 19.5 के अरे 19 खरब कति आयो भन्छ होइन। तर तपाईँको चाहिँ अब त्यहाँ पनि युद्ध भयो भने त्यो पनि आउँदैन। त्यसको बारेमा के गर्ने, तिनको उद्धार कसरी गर्ने भने त्यतातिर सोचै भएन होइन। अब तपाईँको चाहिँ हामी के काने सुशासन दिने हो भने अर्थ मन्त्रालयले भाउ घटाउँछ भन्ने थाहा पाउने बित्तिकै पहिला चाहिँ भन्सार तिरेर पछि गाडी आयो भन्ने सुनियो र त्यहाँ कता मुस्ताङतिर गाडी पक्रेर राखेको छ अरे होइन।
तर यसमा अर्थमन्त्रीको केही दोष छैन भन्ने आएको छ विपक्षीहरू। अब संसद यो कस्तो खालको भयो पछिल्लो चरणमा हेर्नु है, जनार्दन शर्मा यस्तै केसमा फसे, मुसाकाले तार काट्यो भन्ने आरोप लाग्यो, अब उनले राजीनामा दिए, फेरि त्यति बेलाको सरकारले अथवा त्यति बेलाका ठुला दलहरूले दुधले नुहाइदिए, उनलाई फेरि अर्थमन्त्री बनाए होइन।
होइन अब
सुदन गुरुङको केही महिना अगाडि त्यस्तै भयो, सम्पत्तिको विषयमा कुरा उठ्यो, उनीहरूले आफै बनाए, यहाँ संसदीय आयोग नै बनिन, सरकारले आफै एउटा आयोग बनायो, आयोगले खर्लप्प दुधले नुहाइदियो, उनले गरेको काम चाहिँ बडो ठिकठाक हो भन्यो, हिजोबाट गृहमन्त्री भए। अब स्वर्णिम वाग्लेको पालो आएको छ, स्वर्णिम वाग्लेलाई पनि यही गर्ने स्थिति छ है, मेरो केही दोष छैन भनिरहेछन् उनले, उनलाई पनि दुधले नुहाइदिन्छन् फेरि ल्याइदिन्छन्, त्यही हो स्थिति। अब
होइन त्यही नै हो। यो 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 3 वर्षसम्म त यो मैले तपाईँलाई अघिल्लो अङ्कमा एउटा अङ्कमा भनेको थिएँ, तिरबिर वर्षै तिरबिर मासै तिरबिर पक्षै तिरबिर दिनै भन्ने होइन, एउटा चाणक्य नीतिको कथा सुनाएको थिएँ। केपी ओलीको चाहिँ अवधि भनेको 72 to 75 हो भन्ने शीर्षकमा भनेको थिएँ कि मैले। त्यस्तै अब यिनीहरूको अहिले रासपाको अवधि भनेको नि यही 82 to 85 हो कि, हेर्नुहोस् बुझ्नु त।
अहिले यिनीहरूको समय चलेको छ, अहिले यिनको समय चलेको छ
3 वर्षसम्म यिनीहरूले राम्रो काम गरेर जोगाएर लग्यो भने अलि वर्ष 8-10 वर्ष जान सक्छन्। यही हालत हो, यही तरिका हो भने यिनको नि 3 वर्षमा सिद्धिने हो कि ओह्रालो लाउने हो। प्रचण्डको नि त 62 देखि 65 तक त कति राम्रो क्रेज थियो के अरे होइन, अन्त हेरेकै त हो के अरे होइन।
भने त्यो क्रेजको आयु 3 वर्ष हो।
3 वर्ष हुन्छ, 3 वर्षभन्दा बढी त आफूले थामेर हो, थाम्न सकिएन भने
नेपालमा त 3 वर्षभन्दा बढी देखिएन। गिरिजा प्रसादको नि 48 देखि 51 मै सकियो।
नेपालमा होइन कि मानवीय जीवनमै त्यही हो। चाणक्यले त्यसै त लेखेन नि, अनुभवै भएर लेखे होला नि होइन। तपाईँको मान्छेको आयु हाम्रो गाउँघरमा नि भन्छन् नि, भगवान्ले एकपटक दुईपटक तीन पटकसम्म अवसर दिन्छन् अरे, त्यसपछि छोडिदिन्छन् भन्छन् नि कथा के। त्यस्तै 3 वर्षसम्म चाहिँ उदयमान हुन्छ मान्छे, 3 वर्षपछि पनि त्यो मात्तिन थाल्यो भने अनि पतन हुने हो होइन। अब अहिलेका मान्छेको नि हालत यही हो।
तर सुकुम्बासी समस्या समाधान काठमाडौँमा जसरी गरे, अहिले त्यो नदी किनाराका बस्तीहरू सुन्दर पनि देखिया छन्, होल्डिङ सेन्टरमा राखेका छन्, यिनीहरूको सिंहको सबैको चाहिँ स्क्रिनिङ गरिसकेपछि यिनीहरूलाई व्यवस्थित गर्ने, त्यो अवधिसम्म 15,000का दरले पैसा दिने, यो निर्णय त सरकारले गर्यो त।
अनि गऱ्यो त त्यो सरकारले गरेको निर्णय कस्तो प्रतिकूल छ, राष्ट्रको विरुद्धमा छ क्या त्यो।
किन?
किन विरुद्धमा छ भन्नुहुन्छ भने आखिर त तपाईँ मैले तिरेको करबाट त्यहाँ पाल्न पर्ने भएन, तिनी त आफै पालिया थिए नि, त्यही सुकुम्बासी त आफै पालिया थिए नि। तिनीहरूलाई त यो राज्यको बुद्धि हुने हो भने त जग्गा दिएर के एक एक बिघा डेढ डेढ बिघा जग्गा दिएर होइन, त्यो त नबेच्ने शर्तमा दिने जग्गा नि हुन्छन् कि।
बेची खाइहाल्छन् नि फेरि।
पहिला पुनर्वास कम्पनीले नियम बनाएको थियो कि 10 वर्षसम्म बेच्न नपाउने, कारण नदेखाएसम्म बेच्न नपाउने, अन्त जग्गा नदेखाएसम्म बेच्न नपाउने भन्ने त्यस्ता चिज थिए होइन। त्यसो भएर त्यो गर्न सकिन्थ्यो, यिनीहरूले त्यतातिर ध्यानै दिएनन् होइन। हामीले नगरपालिका मेयर हुँदाखेरि हामीले भत्काउँदा व्यवधान भयो, अहिले यही मौका हान्ने हो भने यिनीहरू चाहिँ फेरि सबै मान्छे हो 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 भन्ने बेला पऱ्यो कि। यहाँ धेरै मान्छे आएर हिजो फाँड्या जग्गामा बसेर धनी भएका मान्छेहरू पछि उनीहरूले पूर्जा पाए, अहिले तिनीहरूले नि एकदम ठिक गरेछ, यो कदम ठिक हो भन्छन् कि। यदि जग्गा सरकारको हो भने त त्यो मान्छे नि त सरकारको हो नि होइन, त्यो सरकारले व्यवस्थापन त गर्न पर्यो नि। त्यसो भएर त
भनेपछि यो सक्दैन सरकारले सुकुम्बासी समस्या समाधान जुन तरिकाले जुन रवैयाले बालेनले गरे।
यो त सक्दै सक्दैन, यो त सम्भवै छैन।
अनि यो त प्रत्युत्पादक भएर भोलि आफैमाथि बुमऱ्याङ हुने स्थिति
अनि त्यो त उसलाई के मतलब भयो र देशको त उनीहरूलाई आफ्नो भविष्यको त यिनीहरूले त उज्यालो चाहिँ हुन्न भने कि होइन।
जस्तो बालेनले गर्न खोजे नि, बालेनले राजा महेन्द्रसँग तुलना गरे, पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भन्यो भने उनको पोसाकलाई महेन्द्र राजासँग तुलना गरे। र एउटा कुरा जस्तो दलहरूको सङ्गठन, दलहरूको मेरुदण्ड भनेको सुकुम्बासी बस्तीमा हो। उनीहरूले विरोध गर्न, उनीहरूले भोट पाउन त्यो सुकुम्बासी बस्ती प्रयोग गर्छन्। त्यसकारण बालेनले ती हाने। दलहरूको मेरुदण्ड भनेको विद्यार्थी सङ्गठन हो, बालेनले त्यो खारेज गर्दै यद्यपि अदालतले अहिले त्यसलाई फेरि बिउताइदिएछ। दलहरूको मेरुदण्ड भनेको कर्मचारी र शिक्षक सङ्गठन हो, बालेनले त्यहाँ पनि हाने। भन्दा कतै राजा महेन्द्रको स्टाइलबाट बालेन अगाडि निर्दलीयताको अभ्यास गर्न खोजे त होइनन् बालेनले।
होइन होइन होइन, त्यो बुद्धि भएर त्यत्रो राजा महेन्द्रले त व्यवस्थापन गरेका हुन्।
अनि राजावादीहरू नै खुसी छन् त राजा महेन्द्र जस्तो।
राजा होइन, त्यो राजावादी भन्नेको त सटर चल्छ अझै एकछिन भनेर हो।
बालेनले राजा ल्याइदिन्छन्,
तिनले त भन्छन् केपी ओलीलाई नि भन्थे, तिनले त जसलाई नि भन्छन्, प्रचण्डलाई नि भन्छन् बेला बेला होइन। तिनका त भन्नेका कुरा छोडिदिउँ, काङ्ग्रेसले पोर्सन काङ्ग्रेसले ल्याउँछन् भन्थे होइन।
बालेनले राजा ल्याउँदैनन्,
काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले हिन्दू अधिराज्य राख्न पर्यो भनेर यो महासमिति यहाँ पेस गरे भनेपछि तिनले राजा ल्याइदिन्छन् भन्दै हिँड्थे होइन। अब खैर त्यो जेसुकै होस् त्यतातिर हामी नजाऊँ।
होइन, बालेनले राजा ल्याउँदैनन्।
ल्याउँदैनन् कहाँ, बालेनले ल्याएर राजा नि आउँदैनन्, इतिहास दोहोरिएर नि आउँदैन होइन। राजा ल्याउनलाई बालेनले ल्याएर कहाँ ल्याइन्छ त? बालेनकै पार्टीभित्र शतबिउ छ, 108 किसिमका बिउहरू छन् त्यहाँ, सबैको एकमत हुँदैन होइन।
त्यो बालेन
अहिले बालेन सरकार बनाउने जो तराई हो, सुकुम्बासी बस्ती हो
तर तराईमा त, तर त्यहाँ त अमरेश सिंह त आक्रोशित भए त 100 रुपियाँको कर, त्यसपछि आएर बालेनले चाहिँ चीन र भारतलाई एकदमै त्यो चिडाउने गरी परराष्ट्र नीति ल्याए, बरु ओलीकै परराष्ट्र नीति ठिक थियो, बालेन सरकार ढल्छ, अब भारत खुसी छैन भन्ने तरिकाले अमरेश सिंह प्रस्तुत भइरहेछन्।
होइन। अमरेश सिंहले भनेको नि ठिकै हो कि तपाईँको तराई बेल्ट भनेको कि त राज्यले त्यसलाई भरिपूर्ण गराइदिन पर्यो। तराईका धेरै ठाउँ छन् अहिलेसम्म टोयलेट बनेका छैनन् हेर्नुहोस्। अब जुम्ला जतिको पनि छैन क्या, यहीँ रौतहट छैन भनौँ न। तपाईँको चाहिँ हाम्रो यो सूचाङ्क हेर्दाखेरि तराईबाट जम्मै प्रधानमन्त्रीहरू त्यतैका भएर आउँछन्, अहिलेसम्म इतिहासमा त्यतैका प्रधानमन्त्री भएन। पहाडको भनेको भएको एउटा मरिचमान सिंह हो हेर्नुहोस् होइन। मरिचमान सिंहलाई बस्न खान दिएनन्, सबै तराईका हुन् कि ती जम्मै।
शेरबहादुर पनि पहाडकै होलान्,
शेरबहादुर र लोकेन्द्रराज चन्दलाई नि अब पहाडको भन्ने कि के भन्ने हो, जग्गा तिनीहरूका कैलाली कञ्चनपुरतिर छन् होइन, काठमाडौँमा नि बस्छन्। अब खास चाहिँ सूर्यबहादुर थापा भन्नुहोस्, अब नगेन्द्र अनि धनकुटा त जन्म हो कि, जन्म त तपाईँको चाहिँ यिनी कोइरालाहरूको नि त सिन्धुली हो नि त, जन्मेर मात्रै त होइन नि त, पहाडी मूलका तराईवासी हुन् क्या तिनीहरू सबै होइन।
धनकुटाकै हुन् सूर्यबहादुर पनि।
तर के भने तराईमा चाहिँ अहिलेसम्म कसरी बाँचेका छन् तराईका मान्छेहरू, तराईका अथवा बोर्डरका छिमेकी भने माथितिर 17 जिल्लाका नि त्यसरी जो बाँचेका छन् हेर्नुहोस्, उनीहरूले एउटा आधारपत्र बनाइदिन्छ राज्यले होइन, सरकारले बनाइदिन्छ, तिनीहरू तिब्बततिर गएर व्यापार गर्छन् कि। तपाईँ यहीँ सिन्धुपाल्चोकका, काभ्रेका अथवा मुस्ताङका, मनाङका ती मान्छे हेर्नुभयो भने दार्चुलाका होइन, त्यही गरेर बाँचेका छन् होइन, हुम्ला जुम्लाका ती सबै। अब तराईतिर पनि मान्छेहरू कसरी बाँचेका छन् भन्दा सस्तो सामान बोर्डर पारी गरेर ल्याउँछन्। जस्तै बिहा गर्ने बिहा खर्च, मलामी खर्च जस्तै चाहियो भने त्यहाँ पारी गरेर ल्याउँछन् कि।
तर सरकारले ट्याक्स ल्याउनु, ट्याक्स उठाउनु त राम्रै होला नि त।
अनि ट्याक्स ल्याउने कुरो त ठिक हो, ट्याक्स ल्याउने हो भने त त्यो अरू त्यो काला व्यापारीबाट होइन, त्यहीँ ट्रकका ट्रक पास हुन्छन्, तिनको ल्याउन्न।
तर प्लेनबाट आउनेको फेरि छैन ट्याक्स।
त्यो गरिब जनता गएर 5,000को सामान किनेर ल्याउने के लोभ गर्न पर्यो राज्यले?
हामीले त्यो तराईलाई हेरौँ न, फागुन 21मा चुनावमा भोट हाल्दाखेरि उनीहरूले उम्मेदवार पनि चिनेनन्, बालेन बालेन भनेर भोट हाले।
चिनेनन्।
अहिले मेरो एउटा साथी केही दिन अगाडि पोखरामा हुनुहुन्थ्यो, जति बेला बालेनले संसदको रोस्टमबाट नेपालले भारतको भूमि मिच्दिएछ भनेर उनले बोले, पोखराका मान्छे अत्यधिक खुसी भए अरे। बालेनले भने ठिक हो भने उहाँले 50 जनामा एउटा ऱ्यान्डमली सर्वे गर्नुभयो, 50 जना चाहिँ बालेनले बोले ठिक हो भने। अनि उहाँ चाहिँ फेरि बारातिर जानुभयो, सर्लाहीतिर जानुभएको थियो। त्यहाँ चाहिँ हिजो अस्ति मसित फोन भएको थियो त्यही साथी, एकदमै सत्य कुरा है। अनि उहाँले फेरि त्यहाँ ऱ्यान्डमली चाहिँ यसो सर्वे गर्नुभएछ 50 जनालाई, 50 जना बालेन विरोधी भनेपछि के हो त यो? पहाडले बालेन
यो नेपाली तुरुन्तै बिर्सिने, तुरुन्तै यो उ गर्ने। अन्तर्राष्ट्रवाद पनि पहाडमै धेरै थियो तराईमा भन्दा। हेर्नुहोस्, तराई जोगाउने तराईकै मान्छेले हो होइन, तराई जोगाउने तराईकै मान्छेले हो, त पहाडीले होइन। तर अन्तर्राष्ट्रवादका गीत गाउने फेरि पहाडका मान्छेले हो। बालेनले भारत नेपालको जग्गा भारतले मिच्यो भनेपछि त त्यो मान्छे कि त ती 50का 50 बौला हुनु पऱ्यो, हावा बिग्रेको हुनु पऱ्यो, कि तिनी राष्ट्रघाती हुनु पऱ्यो कि होइन। पहिलो कुरा त जग्गा मिचेकै छैन, भारतले खण्डन गरिदिइसक्यो होइन।
किन भन्नुभयो होला त हाम्रो प्रधानमन्त्रीले रोस्टमबाट?
उहाँलाई कसले सिकायो त्यो के बोल भनेर लगाइदिए होइन।
आजसम्म कुनै प्रधानमन्त्रीले
उहाँले शब्द इन्जिनियर पढ्यो मान्छे हो, पोलिटिकल साइन्स पढेको मान्छे नि होइन। उहाँले सीमामा समस्या छ, उनीहरूको नि केही गुनासो छ, हाम्रो नि छ, हामी बसेर जेन्टलम्यान एग्रिमेन्ट गरेर मिलाउँछौँ भन्ने शब्द बोल्न पर्ने ठाउँमा उनले चाहिँ ए नेपालले नि भारतको मिचियो छ भने, अनि यहाँ चाहिँ हजुरियाहरूले के अरे भने हो बल्ल मोदीलाई बालेनले झुकायो भनेर चाहिँ यहाँ व्याख्या गरेको सुन्छु कि मैले होइन।
हो, तैँले मात्रै मिच्छस्, म पनि कम छैन, मैले पनि तेरो मिच्दिएँ भनेर मोदीभन्दा ठुलो हुन खोजे भन्छन् के।
अब त आउँछ मैले ठुलो होइन, त्यही त मोदीभन्दा ठुलो भयो जो भने कि यिनीहरूले त ती गीत गाउनेले त अब यो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रो होइन, ब्रिटिसले इन्कार गरिदिइसक्यो। अब यो ब्रिटिस इस्ट अफ इन्डिया कम्पनी हुँदाखेरिका कुरा हुन्थ्यो नि, ब्रिटिस सरकार भारत ब्रिटिस सरकार हुँदाको होइन, इन्डिया ब्रिटिस सरकार हुँदाको भनेर उसले भनिदिइसक्यो होइन। अब इन्डियाले जवाफ पनि दिइसक्यो, तर इन्डियाले त्यति हुँदा नि सन्तुलित जवाफ दिएछ कि भन्नु त, हामीले जग्गा मिचिया छौँ, के अरे हाम्रो जग्गा मिचियो छ भने होइन है उसले, इन्डियाले भनेको छैन
तर तेस्रो मुलुक ल्याउने कुरा गरे उनले, तेस्रो मुलुक त उसले
हो त होइन। त्यसको नि विरोध गरे, यो बोलीको नि खण्डन गरे। जस्तै सुखदेव मुनि जस्ता ती त्यो जुन चाहिँ नेपाल विरोधी मान्छेहरू छन् कि एक थरी, उनीहरू त खुसी हुने भयो, तिनीहरू त नेपाल विरोधी मान्छे हुन् कि होइन।
उनीहरू त खुसी भइरहेछन्।
यहाँ माओवादी चलाउने, बाबुराम भट्टराईहरू चलाउनेदेखि लिएर सारा मान्छेहरू चलाउने
यहाँ पनि बाबुराम खुसी भयो नि त, अप्रिय तर सत्य बोले बालेनले भनेर त बाबु
भने उनीहरू त एसटी मुनिकै चेलाहरू हुन् कि यिनीहरू त, यिनी त बोल्ने नै भए। तर तपाईँको के हो भने भारतको राज्य बोल्यो होइन कि सरकार होइन, यसको मात्रै खण्डन गरो होइन, यो उसको के तेस्रो देशको उपस्थिति हामीलाई सह्य छैन भनौँ, नेपालले मिच्यो छ भने उसले भनेको पनि छैन, अहिलेसम्म उसको दावा पनि छैन।
हाम्रो सरकार किन बोल्यो होला हाम्रो प्रधानमन्त्री? तर नेपालले मिचिया छ भनेर उसले आजसम्म भनेन। न भारतको संसदमा यो कुरा उठ्छ कहिले, न भारतका प्रधानमन्त्री मन्त्रीले बोलेका छन्, न त्यहाँका थिङ्क ट्याङ्कले बोलेका छन्। हाम्रो प्रधानमन्त्रीले कसको दबाबमा बोल्नु होला यो आश्चर्यको कुरो।
अब किन बोले यिनी होइन, अब किन हतार गरे त्यो उनले जान्ने कुरा हो, हामीले जान्दैनौँ। उनको आत्मा कहाँ छ भन्ने कुरो पनि थाहा हुन्न होइन, किन त्यस्तो पोसाक, किन त्यस्तो पोसाक लाउँछन् त्यो पनि थाहा छैन।
तर नेपालको हितमा छ कि छैन यो
यहाँ एक थरीले ए बा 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 बौद्ध लामाहरूलाई ल्याएर चाहिँ शपथ ग्रहण गरे भन्छन्।
शपथ खाए?
बौद्ध लामा हाम्रा खास रैथाने बौद्ध लामालाई समावेश गराएनन् हेर्नुहोस्, वज्रयानीहरूलाई तिनले तिब्बती दलाई लामाका बौद्ध लामाहरूलाई महायानीहरूलाई ल्याएर गराए। त्यो मसिना अक्षरले हेर्दैनन् के कसैले नि, यहाँ बाहिर बाहिर मोटा अक्षर सौला अक्षर हेरे छन्।
अनि प्रशासनिक काममा पनि केही सुधार भएको छैन, मान्छेले त आधा घन्टामा सबै।
अब यस्तो छ क्या, एकछिन कस्तो हुन्छ भने मैले तपाईँलाई एउटा कथा सुनाउँछु। 51 सालमा हामी चाहिँ तपाईँको काठमाडौँ आउने भएर हामी दुई तिनजना साथी आउँदै थियौँ। एकजना हाम्रो भन्सारमा हाकिम थिए कृष्णनगरमा, हाम्रो जिल्लाको हाम्रै साथीभाइ, हाम्रै गाउँघरको भाइ भनौँ होइन। उनले हामी त्यतिखेर त अब म गाडी यहाँ चढेर आउनु पर्थ्यो, यहाँ आउँदा काठमाडौँ आउँदा होइन, उनी बुटोल आएर रहेछन्, हाम्रो गाडी खाली जाँदाखेरि कतिजना आउनुहुन्छ भने दुईजना, त्यसो भए जाम भनेर उनले उनको गाडी यहाँ लिफ्ट दिए। उनको अगाडि हाकिम बसेको थियो होइन अघिल्लो सिटमा, पछाडि उनी र हामी सँगै बस्यौँ तिनजना। त्यसपछि चाहिँ तपाईँको अझ एउटा पिउन पनि थियो उनको होइन, बसेर आइयो गफ गर्दै गर्दै आयो त्यहाँ। त्यो हाकिम र उनको बिचमा के कुरा भयो भने 48 सालमा चाहिँ हामीले पञ्चायतका पालाभरि हामीले कृष्णनगर भन्सारबाट 50 लाख दिन्थ्यौँ, अब बौद्ध लासे 48 सालमा चाहिँ हामीले 50 लाख थपेर 1 करोड गरायौँ। अहिले एमाले सरकार आयो, फेरि यसले अलिक बढी कडा गर्छ कि हो, अहिले त 1.5 करोड दिनु पर्ला भनेर उनीहरूले कुरा गरेको सुनेको हुँ कि मैले। भने उनका मुखा चाहिँ के राजस्व कति उठ्ने हो र कति उठाउने हो भन्ने होइन कि ठेक्काको रूपमा दिने हो भन्ने। कर्मचारी त्यस्तो हुन्, सरकारको पनि हेर्न पर्छ, 5-6 महिना वेट एन्ड सी भन्ने हुन्छ क्या तिनीहरूको। अहिले एकछिन हेरेका छन्, अब यिनले नारी छाम्छन्, घुस खुवाउन थाल्ने सिकाउँछन्, त्यो ल्याइसके 900 गाडी ल्याइ 800 गाडी ल्याइसके होइन। अब धेरै मैले अस्ति आउँदा नि तपाईँको चाहिँ यो हाइसमा आएँ, त्यहाँ ट्राफिकले बाटा बाटामा पैसा खाएको नि देखेँ गाडीवालासँग होइन। अब पैसा नखाइकन दिएको भए पो डेलिभरी राम्रो दियो भन्ने, अब पैसा खाए त के दिने होइन। अनि हजुरको चाहिँ तपाईँको यहाँ बाटा काम गर्दा ओर्दा यहाँ
होइन, सुकुम्बासी बस्तीमा डोजर हान्ने, कर्मचारी युनियन खारेज गरे, विद्यार्थी सङ्गठन खारेज गरे, अदालतमा क्रमभङ्ग गरे, दलहरूको सिन्डिकेट तोडे छ त।
तिनी खारेज गर्न त्यो त यसो हो कि यो पहिल्यैदेखिको चलन हो यो, आफ्ना मान्छे नियुक्ति गर्ने, उनीहरूका मान्छे खारेज गरेर आफ्ना नियुक्ति गरे, नियुक्ति गर्दा भोलिपल्ट ती भ्रष्टाचारीहरूका मुद्दा खारेज गरे, केही हुन्न।
भनेपछि भएको छैन
यो हिजो जे भएको थियो त्योभन्दा एक रति सुधार हुन्न।
अब यो बोलेको विषय चाहिँ दलहरूले विपक्षीहरूले विरोध गरेको गरेछन्, बालेन संसदमा आउन्नन्, बोल्दा नि बोल्दैनन्, नीति तथा कार्यक्रममा पनि यो सेफ ल्यान्डिङ कसरी होला?
हेर्नुहोस्, होइन विरोधीहरू त यस्तो छ, होइन यस्तो छ, सदनमा त्यस्ता जोरदार मान्छे दमकदार मान्छे छैनन्। अहिले अलिकति चाम्रिएका मरिच जस्ता छन्, उस्तै सांसद छन् दुवै पक्षका होइन।
जस्ता प्रधानमन्त्री छन् उस्तै सांसद छन् होइन,
अब आइज एक्ला एक्लै लडौँ भनेर त भन्दै थिए एक दिन होइन, त्यहाँको एकल लडाइँ लडौँ फाइट गरौँ भन्थे। एउटाले त के भन्दै थिए, रवि दाइले नबोल्न भन्यो भएर हो, नत्र गेटैमा फोडिदिन्थे भन्ने मान्छे पनि त्यहाँ छन् होइन।
नत्र गेटैमा कुट्थे
अब तपाईँको यो चाहिँ तपाईँको देश यस्तै हो, यसरी जाने हो।
भनेपछि यो बेकारको भयो है। अनि बालेनले यो बोले, रवि लामिछाने इन्डिया भ्रमणमा गए, भव्य स्वागत अहिलेसम्म।
होइन त्यो स्वागत त यस्तो हो कि इन्डियाले पनि हाम्राका भन्दा धेरै बाटो छ इन्डिया, हेर्नुहोस् होइन। उनीहरू त यही विषयमा, नेपालको विषयमा पिएचडी गरेका त 400-500 मान्छे होलान्। नेपालमा मान्छेको कस्ताको के बुद्धि छ, कसका छोराछोरी कहाँ पढ्छन्, कसका छोराछोरीले के चाहन्छन्, कहाँ छन्, के छन्, कसो छन्, सबै कुरा अध्ययन गरेर उसको श्रीमती कहाँ के हो, उसलाई कसरी किन्न सकिन्छ भन्ने अध्ययन गरेका 500 जना मान्छे होलान् हेर्नुहोस् है। यहाँको जलस्रोतको बारेमा, यहाँको समाजशास्त्रको बारेमा अध्ययन गरेका मान्छे। हाम्रा त हावा बोलिदिने हो हामी त। अनि तपाईँको चाहिँ उनीहरूले अब अहिले नेपालको जहाँ भए पनि नभए पनि जनताले सबभन्दा धेरै भोट दिएको पार्टी त तपाईँको चाहिँ यही पार्टी हो, ठुलो पार्टी हो, 2/3 ल्याएको छ। अनि फेरि यहाँको आर्मी यसको पक्षमा छ होइन। अब यहाँका सारा एनजिओ आइएनजिओ जति सबै सर्पले काँचुली छोडे चाहिँ त्यो एमाले छोडेर यतातिर गइसके, काङ्ग्रेस छोडेर गइसके। यहाँका कर्मचारीहरू सबै उतैका, हामी त हजुरकै हौँ भनेर गए, व्यापारीहरू गइसके होइन। भनेपछि अब इन्डियाले त त्यो त बुझेको छ, रविलाई त पार्टीले स्वागत गरेको हो कि होइन, ठिक छ पार्टीले,
भने रविलाई बालेनको विकल्प तर भव्य गर्यो नि, त्यो बालेनलाई देखाउनलाई अथवा बालेनको विकल्पमा हामी रवि ल्याउँछौँ
त्यो होइन, उसले सबैलाई देखाउन हो, अमेरिकालाई देखाउन हो, चिनलाई देखाउन हो, नेपाललाई देखाउन हो, नेपालका पुराना दललाई देखाउन हो कि। हेर्नुहोस् बालेनलाई नै हुनसक्छ होइन,
भने यस्तो पहिला जस्तो यस्तो त उसले पहिला पनि गर्थ्यो होइन, खेल्थ्यो, कृष्ण प्रसाद र गिरिजा प्रसादका बिचमा नि खेल्यो, केपी ओली माधव नेपालका बिचमा खेल्यो, बालेन र रविको बिचमा खेल्न खोजे हो कि अब छिमेकभरि सबै गुमाइसक्यो।
गर्थ्यो होइन। अहिले उसले खेल्ने भन्दा नि अब उसले चाहिँ एउटालाई तान्ने हो कि, अब बालेन झुकेन भने रविलाई अगाडि बढाउने हो, उसको काम त्यही हो।
भनेपछि रविले एयरपोर्टमा आउँदा बित्तिकै बालेनलाई नै झटारो हाने जस्तो देखियो।
बालेनलाई हानेका हुन् कि पुराना दललाई हानेका हुन् त उनीहरूले जानुन् होइन।
अब ढ्वाङ बजाएर सीमा फर्किँदैन कूटनीतिक तवरबाट हो भने अब यहाँ आएर सर्वदलीय बैठक पनि बोलाए, प्रधानमन्त्रीले बोलाउनु पर्ने बैठक उनले बोलाएर सरकारको कार्यक्रम कस्तो छ भनेर सोधिरहेछन्, प्रधानमन्त्री मरे अगाडि आउन्नन्। के हो रविको केही
है यिनले पनि नबुझेर पोलिटिक्स नबुझेर होइन, कुटनीति नबुझेर गरेका हुन्। सर्वदलीय बैठक बोलाउने भनेको चाहिँ अब यहाँका पार्टीका बैठक हुन् के अरे होइन, पार्टीका बैठक बोलाउने भनेको एजेन्डा बाई हुनु पर्यो। एजेन्डा के हो त? एजेन्डा हुनु पर्यो नि होइन।
त्यो बैठक बहिष्कार भइरहेछ संसद बैठक, त्यसलाई
बैठक चलाउने भन्ने हो भने सचेतकहरूलाई बोलाएर सभामुखले बोलाउनु पर्यो,
अथवा प्रधानमन्त्रीले आफूले बोलेका विषयको छलफल गर्नु।
बोल्या विषयमा छलफल गर्नु पर्यो।
अब कसरी यो गोरु अड्काएर
अब यो रविले जुन बोलाए त्यो पनि उत्ताउलै गरेर बोलाए, अथवा रविले बोलाउने हो भने सरकारले बोलाउनु पर्थ्यो कि होइन।
हलो अड्काएर गोरु पड्काउने काम भइरहेछ नि, यो कसरी निकास निस्किन्छ त यो?
होइन यो त यस्तै जान्छ, यिनीहरूले फेरि सभा उ गरिदिन्छन् कि के अरे,
रवि कतै प्रधानमन्त्री बन्ने त होइनन् अब।
अहिले भर्खरै त बन्दैनन्।
अनि सुदनको इन्ट्री फेरि धोई पखाली गरेर ल्याएछन्।
सुदनको इन्ट्री पनि यो देश
रवि र बालेन भन्दा पनि सुदन पो शक्तिशाली देखियो त।
होइन, सुदन त यिनीहरूभन्दा माथिका छन्।
हामीले नभएको भए त त्यो तपाईँको उसको चाहिँ सुशीला कार्कीको खुट्टा लम्पसार पर्दाबाट जो हामीले विश्लेषण त गरिरहेछौँ नि, यिनी कहीँ न कहीँबाट शक्तिमा छन् है भनियो। कसैले बारबारा फाउन्डेसन भने, कसैले हामी नेपाल भने होइन, टिओबी लेखे, हातमा चाहिँ जो टिओबी लेखेर टाटु बनाएर हिँडे भन्ने कुरा त आइरहेछ। यिनलाई त किन टेटाउनु हुँदैन, यिनले किन टेटाउनु?
प्रतिवेदनमा के छ, कसरी चोर, केही कुरा छ
अस्ति पनि यो मन्त्रीबाट हटेपछि ठाउँ ठाउँमा बोर्डरमा यिनी गएको थिए होइन, चेकपोस्टहरूमा जाने ओर्ने थर्काउने, ठाउँ ठाउँमा जाने, मन्त्रालयमा जाने। उहाँ त गोर्खामा त भाषणै गरेर आए यिनले, अब म तुरुन्तै गृहमन्त्री हुन्छु, मलाई भेट्न 2 महिना कोही नआउनु होला फुलमाला लिएर खादा भाँदा लिएर भनेर उनले भनिसकेका थिए।
यिनलाई थाहा रहेछ अलरेडी।
भनेपछि यिनी चाहिँ फेरि त्यो बालेनले पनि त्यो पद कब्जा गरेर राखिरहेको थिए, अर्को गृहमन्त्री बनाउनु पर्थ्यो होइन, मन्त्रालय चलाउनु पर्थ्यो, त्यो चलायमान हुने देशको सुरक्षासित जोडिएको मन्त्रालय हो, त्यसमा चाहिँ त उनी आउँछन् भन्ने त हामीले बुझियो थियो।
यिनको शक्तिको स्रोत के रहेछ हौ यिनको?
त्यो के हो अब खुल्दै जाला होइन, खुल्दै जाला।
अब दरबार हत्याकाण्डको 25 वर्ष अगाडि घटेको दरबार हत्याकाण्डको फाइल,
यिनले अब त्यो पनि अब यिनले त बिचरा के जान्ने हो र होइन, यिनी चाहिँ अब त्यति ज्यादै पढेका मान्छे, राजनीति गरेका खेलाडी पनि होइनन्। अब आए केटाकेटी तालमा कता कताबाट ट्याकटुक ट्याकटुक पार्दै पार्दै आए। यिनको पुर्ख्यौली पनि अब त्यस्तै हो, चितवनतिर बस्ने, खागसाग सप्लाई गर्ने ओर्ने, बाउ जेल पर्ने, दुःख पाएका मान्छे रहेछन् होइन। अब यिनले चाहिँ अब
दरबार हत्याकाण्डको फाइल खोलेर यिनले
यिनले पार लाउन्नन्, अब कसैबाट त्यो अब निर्देशित रहेछ भने यिनले उकास्ने, अब अदालत चाहिँ पहिले सेटिङ गर्ने, आर्मी सेटिङ गरेर कसैलाई हान्ने कसैलाई फसाउने कुरामा यो लाग्न सक्ने भयो। यिनले जुन बाहिर हल्ला गरेका छन् त्यसको चाहिँ राजावादी खुसी भएछन्।
राजावादीहरू त व्यापक खुसी भइरहेछन् त यो दरबार हत्याकाण्डको फाइल
राजावादीको चेतनाले चाहिँ फरक देखियो छ, गणतन्त्रवादीको राष्ट्रपतिलाई थुनाउँछन् अब भने छन्, राष्ट्रपति कताबाट थुनिने हो र त्यहाँ होइन, राष्ट्रपति थुनिने ठाउँै छैन।
आफैले भारी पर्ला जस्तो देखिन्छ राजावादी।
अब थुनिने राजाकै परिवार हो, राजपरिवारै हो के, त्यहाँका त साँच्चै अझै जिउँदैछन् नि होइन। कोमल राज्य अझै घाइते भएर बसेकै छन्। गोरख शमशेर के अरे गोरखबहादुर शाह, गोरख शाह जबरा तिनी जिउँदैछन्, तिनकै छोरीहरू छन्, सुर्तीका छोरीहरू होइन।
गोरख शमशेर जबरा
तपाईँको कति अरू कति छन् तान्ने हो भने त त्यहाँ त सेना जो होलान् होइन, आउला।
लहरो तान्दा पहरो आउला जस्तो।
त्यो यो हल्लाका हल्लै हल्लाले देश चाहिँ डाइभर्ट गर्ने हुन् कि के गर्न खोजेका छन्, कतातिर मोडिदिने हुन् कि नेपालीको चिन्तन। नेपाली उत्तिखेर बिर्सन्छ होइन।
दरबार हत्याकाण्डको यो जुन कुरा कार्ड आयो, यो विषयान्तर गर्ने,
यो विषयान्तर हो, यो पनि विषयान्तर हो। अब अस्तिको कुरा बालेनले बोलेको नि विषयान्तर हो होइन, पार पाउने कुरा होइन।
यो पार पाउने कुरा होइन।
अब तपाईँको चाहिँ नेपाललाई के चाहियो छ, नेपाली गरिबलाई के चाहियो छ, जनतालाई के चाहियो छ अहिले होइन, त्यतातिर यिनीहरूको ध्यानै छैन। अस्ति बजेट ल्याएको नि यसो हेरियो मोटामोटी, बजेट पनि 40%लाई त्यसले प्रतिनिधित्व गर्दै गरेन, बरु ढाड भाँच्ने एरिया आयो होइन, गरिबहरूलाई त ढाड भाँच्यो नि त्यसले त, महँगी बढ्यो, सारा बढ्यो।
भनेपछि जुन जोगी आए पनि कानै चिरेका जस्तो भयो है।
नेपाली हुन् कि तिनी चन्द्रलोकबाट आएका होइनन्, मङ्गल ग्रहबाट आएका
अब यो तपाईँ अलिकति एमाले पृष्ठभूमिबाटै आयो हुनाले एमालेको चाहिँ के देख्नुहुन्छ? केपी ओलीले त उधुम पत्तल गरेका छन्, छोड्दैन भन्छ।
होइन। अब यो यस्तो छ के यो अब केपी ओलीले जुन उधुम पत्ताल गरेका छन् यो
पुनर्गठनका कुरा पनि छन्, फेरि शङ्कर र विष्णु पनि फेरि केपीको विपक्षमा पुगेका छन्।
होइन यसो छ, त्यो उनीहरूले पनि अब यो घामस्तासी बिसुन सुकाए होइन। अब तपाईँको चाहिँ घाम छँदै बिसुन नसुकाएर घामस्तासी सुकाए, त्यो पनि हुने मेसो होइन। अब जुन केपी ओलीले अस्ति ध्वाँस दिए नि, बरु भाँचिन्छु के नोक्दिनँ के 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 भनेको मिडियामा आएको थियो के अरे
टाउको बिनाको चाहिँ कसरी चलाउने भन्ने तरिकाले कुरा गरे उनले, टाउको र शरीर छुट्याएर।
गरेका थिए, के के गरेका थिए। टाउको त स्वतः छुटिन्छ नि। अब तपाईँको चाहिँ बाउ मऱ्यो भने त छोराले घर चलाउँछ नि। केपी ओलीले त सजिलैसँग त सम्मानजनक तरिकाले छोडिदिएको भए त यो लफडै हुन्थेन नि।
अझै छोड्ने मुडमा छैनन् त।
छैनन्, छोड्दैनन्, अझै पनि छोड्दैनन्। अलिअलि बाँकी रहेका बचेकुचेका एमालेहरूलाई पनि अलिकति कमजोर बनाएर, निराश बनाएर
एमाले सक्ने नै केपीले कसम खा जस्तो देखियो है,
एमाले अब एमाले भन्ने पार्टीलाई अब उनले आवश्यक छैन नेपालमा भन्ने देखाउने भए होइन, असान्दर्भिक साबित गरेर आफू छोड्ने भए, जाने भए संसार।
असान्दर्भिक साबित गरे।
अब प्रचण्डको नि हालत त्यही हो हेर्नुहोस् होइन। अब माओवादीको असान्दर्भिक भयो भनेर बाबुराम भट्टराई पहिल्यै भागेका हुन्। अब
भने पुराना पार्टीहरूको सबैको चिल्लीबेली राप्रपा त्यस्तै छ, काङ्ग्रेस त्यस्तै छ,
राप्रपाको सटर पनि अब बन्द भयो।
काङ्ग्रेस पनि त्यस्तै छ।
काङ्ग्रेसभित्र पनि अब अहिले जुन गरे दुइटै कुरा गल्ती गरेका हुन् कि होइन। एकातिर चाहिँ गगन थापाहरूले पनि गल्ती गरेका हुन्, अहिले बोल्न त्यहाँ पनि हुन्न, फेरि एक थरीले गगन थापालाई भगवान् मानेका छन् होइन। गगन थापाको पनि त्यो प्रक्रिया राम्रो होइन।
आफू महामन्त्री भएका बेला माखो नमार्ने,
भनेपछि यो त सकिने बेला, विनाशको बेला भएर सबै सकिने बाटोमा छन् जस्तो।
विनाशको बेला त्यस्तो गर्ने गरे।
अब रासोपाको पनि कुटाकुट एउटा महाधिवेशन भएको छैन, जिल्ला जिल्लामा कुटाकुट छ,
रासोपा त पार्टी जो बनेको छैन कि अहिलेसम्म। पार्टी बन्न यसलाई दुई तिनवटा महाधिवेशन गर्नुपर्छ होइन, दुईवटा तिनवटा महाधिवेशन, जिल्ला अधिवेशन, क्षेत्रीय अधिवेशन, प्रदेश अधिवेशन, के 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 गर्दै खारिँदै खारिँदै नेताहरू आउन पर्यो।
पार्टी नै
टेस्टेड छैनन् तल। अब स्थानीय चुनावमा नि जित्लान् होइन, हर्र आउलान् भोट, पुराना मास्ने मासियो नयाँतिर गइयो भनेर मान्छे हिँडेका छन् गाउँतिर पनि, उनले नि मेसोपा खाइनन्। अब तपाईँको चाहिँ तर पार्टी बन्नको लागि त अलिक धेरै मिहिनेत गर्नुपर्छ।
नेपाली जनताले दुःख पाउने भइदियो।
तर यो जुन अहिले कोसिस गरिरहेछन् नि सोभियो खारेज गर्ने कुरो, यो सम्भवै छैन। वर्गीय आन्दोलनका चाहिँ सङ्गठनहरू चल्नपर्छ, त्यो पार्टीका जुन दलीय संस्था हुन् तिनलाई खारेज गर्नुपर्छ, मेरो पनि भनाइ हो। अब प्रतिबन्ध दलमा नभएपछि किन चाहिए तिनी, झोले झोले सङ्गठन खारेज गर्ने राम्रो हो। तर ट्रेड युनियन त संसारभरि चलेको चिज हो नि त।
भनेपछि अहिले हामी सङ्क्रमण जस्तै छौँ, जनताले अझै दुःख पाउने अवस्था
हाम्रो नेपालीको यही हो बिर्सन्छौँ कि हामीले उत्तिखेर बिर्सन्छौँ उत्तिखेर बिर्सन्छौँ होइन, बिर्सने चलन भएपछि हामीलाई यही हो हालत।
राम राम भन्ने हो, कहाँ थप्न सकिन्छ
राम राम भन्ने हो, कहाँ थाप्न सकिन्न। अब तपाईँको चाहिँ अहिले नेपाली जनताले यति दुःख पाएको छ हेर्नुहोस् है, अब महँगाइ कति बढेछ कति बढेछ, अब चुलो कति महँगो भयो कति महँगो भयो। अब विदेश छोरा आउने पनि डिप्रेसनमा गएछन् हेर्नुहोस्, के अब छोरा जिम्दै आउने कि इरानको लडाइँमा, कुवेतको लडाइँमा ती ठाउँ ठाउँमा एयरपोर्ट हानेछ होइन, गाडी बन्द भएछन्, जहाज बन्द भएछन्। अब तराईमा बस्ने मान्छेहरूको पनि डिप्रेसनमा गएछन् हेर्नुहोस्, धेरै मान्छेहरू देशै डिप्रेसनमा छ होइन।
भने देशै डिप्रेसनमा भयो।
यहाँ बस्ने मान्छेको नि हालत देखियो अस्ति। अब कतिपय त दर्ता गर्नै आएनन् भन्छन् होइन, कतिपय मान्छे चाहिँ गएका नि त्यहाँ अब बाख्रा खाँदै चाहिँ खाँदैका छन् होइन, खोरा भेडा बाख्रा खाँदै चाहिँ। अब यो देश चलाउने कसले चलाएको छ के छ यिनीहरूलाई पनि थाहा छैन कि जस्तो लाग्न थाल्यो मलाई त। यो बालेनहरूलाई पनि थाहा छैन कि जस्तो लाग्यो कि। पहिला यिनीहरूले केही गर्छन् कि भन्ने आश लागेको थियो, यिनीहरूले भूगोलै पढेर रहन्छन्, कहाँ हात हाल्ने भन्ने थाहा जो रहन्छ होइन। अब तपाईँको चाहिँ एकातिर समस्या छ, टाउको दुखियो छ, नाइटा औषधि लगाएर काँड सन्चो हुन्छ, त्यस्तै गरे आफ्नो अहिले यिनीहरू। त्यसबाट अब यसलाई चाहिँ हामीले अझै पनि शुभकामना के दिउँ भने अब 100 दिन अझै पुग्न बाँकी छ, अब 100 दिनसम्म समर्थनै गरौँ भनेको होइन। अब हात चाहिँ गतिला ठाउँ हालेकै छैनन्। अब बजेट भाषण गर्दा बजेट ल्याउँदाखेरि नि यिनीहरूले त्यस्तो जनतामुखी कि किसानमुखी जनता के अरे बजेट ल्याएनन्। यो बजेट भनेको चाहिँ तपाईँको नेपाली विरोधीहरूले गाउने गीतलाई मजा भएको छ। नेपाली पक्षधर न निजी क्षेत्रलाई राम्रो प्रोत्साहन दिए, न किसानहरूलाई प्रोत्साहन दिए होइन, न तपाईँको उद्योगपतिहरूलाई प्रोत्साहन दिए, खास गरेका छैनन् कि यिनीहरूले।
हजुर,
अब अलिअलि तलब बढाइदिए यता त्यता भनेर कर्मचारीहरू, एउटा मध्यमवर्गीय कर्मचारीलाई त अलिअलि भयो प्रोत्साहन भत्ता के के बढायो भनेर, तर त्यसले त आखिर महँगी पर्छ, तिनका घर आयो चुलो त महँगी हो फेरि,
भने उफ्रियो उफ्रियो फेरि थचार्यो भने थच्यो, त्यही हो।
थचियो, मच्चियो मच्चियो थचियो, त्यही हो हजुर, त्यही हो। ल नमस्कार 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 नमस्कार, हस् धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।